नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजनमा हुनुहुन्छ र तपाईँ यतिखेर परीक्षण प्रसारणमा हुनुहुन्छ। हामीलाई यो बिचमा धेरैवटा फोन आयो, धेरैवटा म्यासेज आयो र धेरैजना दर्शकहरूले एउटा अनुरोध गर्नुभयो, हामीले चाहेर पनि हाम्रो घर उज्यालो बनाउन सकेनौँ, हामीले चाहेर पनि विद्युत उपयोग गर्न पाएनौँ र हामीले सरकारलाई कर तिर्छौँ, राजस्व तिर्छौँ भन्दा पनि पाएनौँ। हामीले राजस्व तिर्न पाउनु पर्यो, त्यसकारण राजस्व तिर्ने वातावरण बनाउनका निमित्त सूर्योदय टेलिभिजनले कुन भूमिका निर्वाह गर्न सक्छ त्यो गरिदिनु पर्यो भन्ने धेरै अनुरोध आएपछि आज हामीले यही विद्युत र विद्युतसँगका सरकारका विषयहरू उठाएका छौँ। यो कार्यक्रम वारपारमा सिधा वारपार के हो त्यो विषयवस्तु हामी सिधा चाहन्छौँ। यो वारपार हुनेछ, यो कार्यक्रमले एउटा विषयवस्तुको टुङ्गो पनि लाउनेछ र यो वारपार कार्यक्रममा आज हामीले यो कार्यक्रमको शीर्षकै दिएका छौँ, मिटरमा मारामार। किन पनि यो शब्द राख्यौँ भने हामीले कुनै समय कुनै बेला पैसा भयो भने बाबुआमा बाहेक सबै थोक पाइन्छ भनिन्थ्यो, तर अहिले तपाईँलाई कसैले सोध्यो भने बाबुआमा पनि बरु सोचौँला तर मिटर चाहिँ पाइँदैन भन्ने धेरैजनाको उत्तर आउँछ। त्यति मात्र होइन, एउटा पक्षले के भनिरहेको छ भने पैसा भयो भने मिटर तुरुन्तै आउँछ पनि भनिरहेको छ। फेरि हो चाहिँ के त? आज हामी मिटर दिने र मिटर नपाउने बिचको छलफलमा छौँ र त्यो छलफलका लागि आज मैले स्टुडियोमा तपाईँहरूको अनुरोधलाई स्वीकार गर्दै नेपाल विद्युत प्राधिकरण भद्रपुर वितरण केन्द्रका इन्जिनियर रितेश जयसवाललाई निम्त्याएको छु। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you.
यसै गरी नेपाल विद्युत प्राधिकरण अनामुनी वितरण केन्द्रका इन्जिनियर, उहाँ इन्जिनियर हुनुहुन्थ्यो रितेशजी पनि, र इन्जिनियर धीरेन बजगाईलाई निम्त्याएको छु। यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
यसै गरी उपभोक्ताको तर्फबाट, ग्राहकहरूको तर्फबाट शेरबहादुर थापा, जो निर्माण व्यवसायी, व्यापारी, समाजसेवी पनि हुनुहुन्छ, बिर्तामोडका शेरबहादुर थापालाई निम्त्याएको छु। यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्कार।
म अलिकति विषय प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ भद्रपुर वितरण केन्द्रबाटै म सुरु गर्न चाहन्छु। तपाईँ यो रोडमा मेरो नजिकमा पनि हुनुहुन्छ, छेउमा पनि हुनुहुन्छ है, त्यस कारण तपाईँबाट म सुरु गर्न चाहन्छु।
हजुर,
तपाईँहरूले विगत झन्डै झन्डै 2 वर्षदेखि मिटरको माग अनुरूपको पूर्ति गर्न सकिरहनु भएको छैन।
छैन।
विभागीय निर्देशन, नीति निर्माण के थियो, तपाईँहरूलाई परामर्श के भएको छ र विद्युतको मिटर कसरी वितरण गर्दै हुनुहुन्छ अहिले?
विगत 2 वर्षकोदेखि हामीले मिटर वितरण गर्न नसकेकै अवस्था हो अहिले। किनभने के थियो भन्दाखेरि हाम्रो 2 वर्षदेखि केन्द्रीय कार्यालयबाट नै प्रोक्योरमेन्ट स्टार्ट भएको हो। प्रोक्योरमेन्ट गर्न त्यो टेन्डर सुरु भएको अवस्थादेखि टेन्डर बिचबिचमा तोडिने अनि किन्न नसकेको अवस्था भएको हुनाले यो बिचमा 2 वर्ष चाहिँ मिटर नआएकै अवस्था भएर हामीले मिटर दिन नसकेका हो ग्राहकलाई।
हजुर
तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 2071 कार्तिक महिनादेखि हामीले हाम्रो कार्तिक महिनासम्मको ग्राहकलाई हामीले मिटर दियौँ।
हजुर
त्यसपछि चाहिँ हामीले निवेदन दर्ता गर्दै राख्यौँ। लगभग अहिले हाम्रो 5000 ग्राहक छन् जसको चाहिँ निवेदन दर्ता गरिरहेका छौँ हामीले।
हजुर
र भर्खरै लगभग 1.5-2 महिना भयो 2,30,000 जति मिटर चाहिँ केन्द्रीय कार्यालयले अहिले प्रोक्योरमेन्ट गरेर टेन्डर गरेर खरिद गरिसकेको छ।
हजुर हजुर
त्यसपछि अब 5वटा हाम्रो क्षेत्रीय कार्यालयहरू छन्। 5वटा क्षेत्रीय कार्यालयमा लगभग विराटनगर क्षेत्रीय कार्यालयले चाहिँ 17,000 मिटर विराटनगर क्षेत्रीय कार्यालयको लटमा परेछ।
हजुर
त्यसपछि अब क्षेत्रीय कार्यालयले बाँडफाँड गर्दाखेरि कसरी गर्यो भन्दाखेरि अब चैतदेखि बाँडफाँड सुरु भएको छ। चैत, वैशाख, जेठ, असाढ गरेर लगभग भद्रपुर वितरण केन्द्रको भागमा चाहिँ चैतमा 300, वैशाखमा 300, अनि त्यसपछि जेठ र असाढ गरेर 300-300 गरेर लगभग 1200 मिटर चाहिँ भद्रपुर वितरण केन्द्रले पाउनेछ।
हजुर
र अहिलेसम्म लगभग 450 मिटर आइ पनि सकेको छ हाम्रो भागमा।
हजुर हजुर
र हामीले कसरी त्यसलाई वितरण गरिरहेछौँ भन्दाखेरि त्यही दर्ता नम्बरको जुन सिरियल वाइज छ त्यो सिरियल वाइजलाई हामीले नेम लिस्ट प्रकाशित गरेका छौँ। र नेम लिस्ट प्रकाशित गर्दाखेरि अब 450 मिटर आएको छ, 450 मिटरलाई 450 जनाको नाम प्रकाशित गरेर त्यही अनुसार हामीले अहिले बाँडफाँड गरिरहेको अवस्था छ।
हजुर हजुर। तपाईँहरूको क्षेत्रमा भद्रपुर नगरपालिका, मेची नगरपालिका लगायत 17वटा गाविस पर्छ होइन?
17वटा गाविस। हजुर,
र तपाईँहरूसँग मलाई प्राप्त भएको तथ्याङ्क अनुसार 42,300 जना ग्राहकहरू हुनुहुन्छ करिब करिब होइन?
एकदम हो।
अब अहिले तपाईँले भन्नुभयो 5,000 भन्नुभयो, यकिन तथ्याङ्क तपाईँसँग छ कतिको चाहिँ निवेदन छ भन्ने छ?
लगभग हामीसँग अहिले भएको 5300 निवेदन।
हो, 5,300 भन्नुभयो हो, तर तपाईँहरूले वितरण चाहिँ 450 मात्रै गर्नुभएको छ एक आर्थिक वर्षमा।
हजुर, 2071 साल कार्तिकदेखिको निवेदनहरू अहिले गर्दैछौँ, गर्न त्यो पनि सुरु गरेका छौँ हामीले।
हजुर
पुरै गरिसकेका छैन। निवेदन हामीले नेम लिस्ट प्रकाशित गरेका छौँ, आउँदैछन् ग्राहकहरू, आउँदै हुनुहुन्छ, त्यसपछि उहाँहरूले पैसा बुझाउनुहुन्छ, मिटर लिएर जानुहुन्छ।
अब म जान चाहन्छु बिर्तामोड वितरण केन्द्रका इन्जिनियर धीरेन बजगाईजीसँग। अलिकति भनिदिनु न, तपाईँहरूबाट चाहिँ के भएर तपाईँहरूको कार्यालयबाट सेवा सुविधा जुन दिनुपर्ने या मिटर जसरी वितरण जानु पर्थ्यो त्यो प्रक्रियागत भइरहेको छ कि छैन, अवस्था कस्तो छ भनिदिनु न।
हजुर, अब प्रक्रिया त एउटै नै हो।
हजुर
पेन्डिङ निवेदनहरू आवेदनहरू धेरै छन्, त्यसमा हामीले 71 चैतसम्मको नेम लिस्ट निकालेर 1010 जनाको एउटा नेम लिस्ट छ, त्यो निकालेर अहिले वितरण गरिरहेको अवस्था हो।
हजुर। अनि शेर्वाजी, अब उहाँ नियमसङ्गत हुनुहुँदो रहेछ, उहाँले नियमसङ्गत तरिकाले चाहिँ वितरण गरिरहनु भएको छ, लिस्टिङ गरेर कसको पहिला दर्ता भएको दिइरहेछ। तपाईँहरूको गुनासो चाहिँ यत्रो किन फेरि?
हामीहरूको गुनासो के हो भनेदेखि विश्वमा जलस्रोतको धनी देश नेपाल भनेर भनिन्छ।
हजुर
त्यसमा पनि 24 घन्टामा 12-13 घन्टा 10 घन्टा मात्रै विद्युत आउँछ। तैपनि हामी उपभोग ल त्यही भित्रको पनि बाँडफाँड गरेर हामी उपभोग गर्न पाउन त हामी राजस्व तिर्छौँ, सबै थोक तिरेर हामी पाऊँ भन्दा नपाउनु पर्ने।
हजुर
जस्तो कि एउटा उदाहरण दिन्छु, देशमा तेलको सङ्कट भयो केही समय भारतीय नाकाबन्दीको कारण।
हो।
त्यसबेला विराट आयललाई नेपाल सरकारले तत्काल निर्णय गरेर मन्त्री परिषदको निर्णय गरेर 75-80 रुपियाँ पर्ने डिजल 200 रुपियाँमा खरिद गर्न आदेश दिन सक्छ।
हजुर।
तर त्यत्रो आदेश दिन सक्ने 1.5 वर्षदेखि नेपाली जनताहरूले भएको नेपालमै भएको चिजलाई हामी सदुपयोग गर्न पाऊँ त्यो भन्दाखेरि हामी कर तिर्छौँ, जति लाग्ने हो राजस्व तिर्छौँ भन्दा नपाउने कारण के हो? कम्तीमा पनि खानेपानीले के गर्छ भने उसँग मिटर छैन भने मिनिमम या त बिचको मजौलो मिलाएर तपाईँहरू मिटर छैन तर अहिले यो जडान गर्नुहोस् भनेर दिने गर्छ।
हजुर। हजुर। हजुर हजुर
त्यस्तै विद्युतले उपभोगको अवस्था हेरेर त्यसो गरेर दिँदा के आपत्ति हुन्थ्यो?
हजुर
यसको लापरवाही सरकारको हो कि विद्युत प्राधिकरणको हो कि माग गर्न नसक्या हो कि त्यस गएन।
हजुर। भनेको प्रायोरिटीको आधारमा गएन।
त्यसकारण के चाहिँ हो भनेदेखि प्रायोरिटी के हो भनेदेखि ठिक छ उहाँहरूले क्रमैसँग बाँड्नुभयो, त्यसलाई हामी स्वीकार गर्छौँ।
हजुर
तर नेपाल सरकारको जुन चाहिँ कमजोरी पक्षको कुरा हो उहाँहरूले माग गर्न नसकेको हो कि हामी यसरी जाँदैछौँ यसो गर्छौँ।
हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि देशमा आपतकालीन अवस्था हो भने जे चिज पनि 15 डबल महँगोमा किनेका उदाहरणहरू छन् यो देशमा।
हो हो हो
जहाजबाट चाहिँ पेट्रोलियम पदार्थ ल्याएर यो देशमा बाँडेको अवस्था छ।
हो।
आज नेपाली जनताले यही देशमा उत्पादन भएको चिज हामी बाँडफाँड गरेर पाउन त भनेर सरकारसँग भन्दा पाउने कि नपाउने, यो प्रश्न म विद्युत प्राधिकरणका यहाँहरू।
पाउने कि नपाउने जसवालजी?
होइन, हामीले त मिटर नराखिकन विद्युत पाउने भनेर त भन्नै सक्दैनौँ, यो अवस्थै छैन। हामीले अब चुहावट गर भनेर पनि भन्नै
होइन होइन, उहाँले नराखिकन भन्नुभएको छैन।
हजुर
मिटर राख्ने कुरा
उहाँले के भन्दै हुन्छ भने मिटर दिनु पऱ्यो, हामी पैसा तिर्न पाउँछौँ, हामीले पाउने कि नपाउने?
हजुर हजुर, होइन, पाउन त एकदम पाउने,
किन दिनु भएन?
त्यो अवस्था त्यस्तै सिर्जना भएर देशमा होइन। यस्तो हो, अब टेन्डर गर्यो, खरिद गर्यो, 2,30,000 मिटर पनि आयो, अझै पनि 5 लाखको टेन्डर भइसकेको छ, 5 लाख मिटरको।
हो,
अब त यो प्रक्रिया आइरहन्छ, मिटर आउने अझ बढी बढी आउँछ। अब त यो बिचमा ग्याप मात्रै भएको हो खास।
यस्तो भयो नि फेरि, यस्तो भयो नि, यहाँहरू देख्नुभयो कि भएन, भारतले नाकाबन्दी खोल्यो, अहिले पनि हामी लाइनमै बस्नु परेको छ।
हजुर हजुर,
कुन कुराको कमी छ?
मलाई चाहिँ यसमा के लाग्छ भने हाम्रो यो प्रोक्युरमेन्ट जुन सिस्टम छ यो चाहिँ केन्द्रीय लेभलबाट मात्रै प्रोक्युरमेन्ट हुने गरिरहेको छ कि अहिलेसम्म चाहिँ।
म बजेगाईसँग जान चाहन्छु। हजुर हजुर।
यसलाई यदि क्षेत्रीय स्तरमा पनि प्रोक्युरमेन्ट गर्ने एउटा व्यवस्था, नीतिगत व्यवस्था गरियो भने यसको केही हदसम्म समाधान हुन्छ जस्तो लाग्छ।
विभागीय दोष हो।
अब हुन त यो विभागलाई मात्रै दोष त नदिउँ होला,
यहाँले भनिरहनु भएको छ केन्द्रीय भनेपछि त विभागीय नै पऱ्यो, विभागीय दोष हो।
हो नीतिगत व्यवस्था चाहिँ अलिकति राम्रो भएन कि जस्तो मलाई लाग्छ।
नीतिगत व्यवस्था पोलिसी लेभलमा चाहिँ
कर्मचारीलाई एकदम सजिलो छ कि माथि देखाइदियो आफू पन्छिहाल्यो कि, धेरै
अनि त्यो पनि
होइन
सजिलो छ।
होइन, हामीले गर्ने काम भनेको त यहाँदेखि अब तपाईँहरूको कन्ज्युमरहरूको फिडब्याक डेली जसो जहिले हामीले पाउँछौँ त्यो कुरालाई हामीले क्षेत्रीय स्तरको हरेक मिटिङमा हुँदा होस् अथवा त्यस्ता कुनै कार्यक्रममा हाम्रो विभागसँगको कार्यक्रममा होस्, त्यतिखेर हामीले यो विषयलाई एकदमै टटका रूपमा उठाइराखेकै हो।
होइन, हामीले त
तपाईँ आफै भन्नु त, शेरबहादुरजीले राम्रो विषय उठाउनु भएको छ। तपाईँहरू क्रम सङ्ख्या हेर्ने कि होइन आवश्यकताको दृष्टिकोणले त्यसलाई त्यत्तिकै पहिचान गरेर त्यसलाई प्रायोरिटी दिने, ल भन्नु त।
अब इन्डिभिजुअल इन्डिभिजुअलको आवश्यकता मापन गर्न त सकिँदैन हेर्नुहोस्, तर अब कुनै त्यस्तो संस्था छ, अब संस्थागत रूपमा आएको एउटा आवेदन छ र व्यक्तिगत रूपमा आएको एउटा आवेदन छ भने चाहिँ हामीले संस्थालाई चाहिँ प्रायोरिटी दिन सक्छौँ।
हजुर,
हामीले त्यो दिएका पनि छौँ कतिपय केसमा।
तपाईँले कसैको घर
अब एउटा स्कुलले माग्यो र एउटा घरले माग्यो भने त्यसलाई हामीले छुट्याएर हेर्न सक्छौँ।
होइन, संस्था भनेको यस्तो हो, जस्तै यहाँले कुरा गर्नुहुन्छ, संस्था भनेको स्कुल मात्रै पर्दैन, सबै चिज पर्छ होइन।
भन्नाले त्यस्तै एउटा कुनै निकाय भन्न खोजेँ।
एउटा चाहिँ ट्रस्टहरू जुनसुकै पनि पर्न सक्छन्, त्यो चाहिँ दिनभरि खुला हुन्छ, राति चाहिँ बन्द हुन्छ।
हजुर हजुर,
तपाईँले त्यहाँ चाहिँ बत्ती दिइरहनु भएको छ, जो रातभरि बस्नु बाध्यता छ त्यसलाई चाहिँ बत्ती दिनु भएन कि फेरि।
होइन मैले त्यो भनेको होइन, भन्नाले त्यो निकाय जसले चाहिँ एउटा मिटरले धेरैजनालाई चाहिँ यो सेवा प्रदान गरेको हुन्छ
ल भनिदिनुहोस् त, कहाँ गरेको छ त्यस्तो? तपाईँ भनिदिनुहोस्।
भन्नाले मैले भनिहालेँ नि, एउटा स्कुल हो, एउटा हस्पिटल हो, त्यस्तो ठाउँमा चाहिँ हामीले त्यो क्रमलाई अलिकति भन्नाले हुन्छ नि, क्रममा नपरे पनि त्यसलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सक्छौँ।
हो सेलाजी, त्यस्तो भएको छ?
होला। तर मैले एउटा कुरो के बुझ्न सकिनँ इन्जिनियर साहबहरूको भने 2 लाख मिटर भित्रियो, देशमा 5वटा विकास क्षेत्र हो, चैतमा 300 मिटर भनेपछि झापामा कति 3-4वटा कतिवटा चाहिँ वितरण केन्द्र छ। मैले चैतमा 300 300 भने ल 3टामा 900 पऱ्यो, 2 लाख मिटर भित्रियो भने ती अरू मिटर कहाँ गए? कम्तीमा नेपाल भित्रिसकेका मिटरहरू नेपालमा बसोबास गर्ने जनताहरूलाई तुरन्त बाँडिदिएको भए नेपाली जनताले सुविधा त पाउने थिए। किनभने ती मिटर ल्याएर राख्नुपर्ने कारण के? अरू टेन्डर भइसकेको भन्नुहुन्छ, टेन्डर भइसकेपछि अरू आउँदै गर्छ, आएको जति त बाँड्दै पनि हुन्थ्यो। हो, आपतकालीन अवस्थामा
अनि यस्तो छ यो
हजुर,
सङ्घ संस्था र सरकारी निकायको लागि केही छुट्याएर अरू बाँडिदिएको भए त यो समस्या धेरै नै हल हुन्थ्यो जस्तो मैले महसुस। 2 लाख मिटर भित्रिसकेको भन्नुहुन्छ।
हुन्थ्यो कि हुन्थ्यो कि हुँदैन त? जसैलजी बोल्न खोज्दै हुन्थ्यो।
होइन हुन्थ्यो, त्यो हुन्छ पनि, किन 2,30,000मा अहिले 17,000 आएको एक लट मात्र हो।
हो हो,
त्यसबाहेक अझै टेस्टिङ भयो, हेटौँडा केन्द्रीय स्टोरमा हाम्रो टेस्टिङ भइरहेछ मिटर, त्यहाँबाट आउने क्रम जारी नै छ। मैले भने नि अझ अब मिटर अझै बढी बढी आउँछ।
अब आउँछ। दर्शक म यहाँलाई पनि जानकारी गराउन चाहन्छु, हामीले स्क्रोलिङमा पनि देखाइरहेका छौँ, माई पश्चिममा मात्र हाम्रो यो आजको कार्यक्रम विशेष गरिकन माई खोरालाई हामीले सीमाबन्धन राखेका छौँ, किनभने हामी माईवारीको अर्थात् पूर्वपट्टिको मात्र कुरा गरिरहेका छौँ। आज हामी क्षमा माग्न चाहन्छौँ, पश्चिमको पनि विषय उठाउनु पर्ने हो, तर एकैपटक सबै विषयलाई सम्बोधन गर्न नसक्ने भएकोले गर्दाखेरि माई पूर्वतिरको मात्र आज हामीले विषय उठाएका छौँ। र तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने माई पश्चिममा 18,300 ग्राहकहरूले चाहिँ हामीले मिटर पाऊँ भनेर 2 वर्ष अगाडिदेखि निवेदन दिएको अवस्था छ। तपाईँसँग चाङ छ त्यति चाहिँ है। अब यहाँ चाहिँ तपाईँहरूले के गर्दैन, जसले मिटर चाहिँ माग गर्यो उसलाई मिटर दिने कुरामा प्रक्रियागत कुरामा एकदमै तदारुकताका साथ लाग्नुपर्ने ठाउँमा तपाईँहरू उल्टो के गरिदिनु भयो भने विद्युत चाहिँ ककलले चोरी होइन, चोरी नियन्त्रण गर्नु हुँदैन भनेको होइन, फेरि गर्नुपर्छ, तर तपाईँहरूले कहाँनिर गर्व गर्नुभयो भने कसका निवेदन चाङ परेका छन् त्यहाँ तपाईँलाई दुःख लागेन। माई पश्चिमका 105 उपभोक्ताबाट तपाईँले विद्युत चाहिँ चुहावटमा कारवाही गर्नुभएको छ, भद्रपुर र बिर्तामोडको हकमा। यो दुईटाको मैले कुरा गरिरहेको छु। र तपाईँहरूले त्यहाँबाट विद्युत चोरीबाट हामीले सङ्कलन चाहिँ 36,34,000 रुपियाँ गऱ्यौँ भनेर बिगो जरिमाना असुल्यौँ भनेर भनिरहनु भएको छ। तपाईँहरूको गर्नुपर्ने ठाउँमा, ध्यान केन्द्रित गर्नुपर्ने ठाउँमा या पहल गर्नुपर्ने ठाउँमा पहल कदमी नपुगेको हो कि के हो बजगाईजी?
यो चाहिँ कस्तो छ भने यो चुहावट भन्ने कुरा चाहिँ अभावले मात्र होइन, नियतको पनि कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूले के गर्नु भएको छ? एकदम तपाईँले साँच्चै छातीमा राखेर भनिदिनुहोस्, जसका घरमा मिटर छ त्यसको चोरीबरी भेट्नु भएको छ कि जसका मिटर छैन नाङ्गो तारबाट भयो?
मजा हामीले त्यस्तो धेरै उदाहरणहरू छन्, म तपाईँलाई दिन सक्छु, जसले चाहिँ हामीले मिटर प्रदान गरे तापनि त्यहाँ चुहावटै भइरहेछ।
हजुर,
मिटर नहुनेको हकमा तपाईँले प्रश्न उठाउनु भएको हो भने मिटर हुनेहरूले पनि चुहावट गरिरहेछ,
हो, हुनेहरूले पनि गरेका छ पनि है,
हजुर।
एकदम
तर नहुनेहरूले कति गरेका छ त्यो चाहिँ
नहुनेले पनि कस्तो छ भन्दाखेरि अब हुकिङ गर्ने भनेको त्यो मिटरै नभएको कारणले पनि होइन, कतिपय कस्तो छ भने हुकिङ गर्नेहरूको आवेदनै दर्ता भएको छैन, तर उनीहरूले हुकिङ गरेका छन्, त्यसलाई अब के भन्ने त?
ठिक छ, ठिक छ। म त्यसै जसयालतिर जान चाहन्छु। जसयालजी, तपाईँ सरकारको कर्मचारी, यहाँ नियम नीति निर्देशन एउटा तपाईँले कमिटमेन्ट गर्नुभएको छ र साइन गरेर होइन,
हजुर हजुर एकदम हो,
कसम खाएर तपाईँ सेवामा प्रवेश गर्नुभएको छ, सत्य हो?
सत्य हो,
तपाईँले 10 देखि 5 कार्यालय बस्नै पर्छ, कार्यालयकै काममा रहनै पर्छ हो?
एकदम पर्छ।
एउटा नागरिक हुन के के भनेको हुन्छ, राज्यले तँलाई के के दिन्छु भनेको हुन्छ पहिले? त्यो देशको नागरिक हुनलाई उसलाई के के दिन आवश्यक छ राज्यले?
राज्यले दिनुपर्ने त हामीलाई अब सेवा सुविधा अब न्यूनतम घाँस बाँस कपास एकदम पर्छ पर्छ,
न्यूनतम आवश्यकता घाँस बाँस कपासमा पर्छ कि पर्दैन? विद्युत दिनु पर्छ कि पर्दैन थियो?
दिनु त अझै पनि पर्छ भन्छु म, दिनुपर्छ भन्छु।
अब तपाईँ पनि दिनुपर्छ भन्ने, म पनि दिनुपर्छ भन्ने, दिने दिने क्या फेरि तपाईँ नै हो।
कहाँ हामी नै हो।
के भन्नुहुन्छ जनतालाई एकचोटि बुझाइदिनुहोस्, आम दर्शकलाई बुझाइदिनुहोस्। उहाँहरूले मिटर पाउनु भएको छैन, कुपी बालु भने मट्टीतेल पाउनु भएको छैन, उहाँहरूको चित्त बुझाइदिनुहोस् एकपटक, कसरी चित्त बुझाउनुहुन्छ?
अब उहाँहरूको चित्त बुझाउने क्रममा त अब अहिले मैले यति भन्न सक्छु कि मिटर आउने क्रम छ, मिटर उहाँले पाउनुहुन्छ, निवेदन दर्ता गर्नुहोस्, अहिले चुहावट नगरिदिनुहोस्, हुकिङ नगरिदिनुहोस्, किनभने त्यसले खतरा छ, तपाईँहरूलाई नै खतरा छ। किनभने चुहावट गर्दाखेरि भोलि करेन्ट लाग्छ, के हुन्छ, भोलि त्यहाँबाट दुर्घटना हुने स्थिति आउँछ, धेरै पनि भएको पनि छ।
भनेको फेरि चुहावटमै पुगेको कुरा।
हजुर,
तपाईँले अलिकति समय पनि 30 सेकेन्ड पनि दिनु भएन उहाँहरूलाई बुझाउने कुरामा, चुहावट चाहिँ नगर्नुहोस् भनेर गइहाल्नुभयो। म जान चाहन्छु बजगाईजीसँग, तपाईँ भनिदिनुहोस्, अहिले चारतिर मकै छ, मकैका बोटहरू बढेका छन्, चोरीको बिगबिगी छ, त्यसले अँध्यारो घरमा, अँध्यारो कुनामा, अँध्यारो कोठामा कसरी बिताउँछ होला?
हजुर,
तपाईँ बस्न सक्नुहुन्छ त्यो ठाउँमा?
अब यो विडम्बना त विडम्बना नै हो। अब कृषि प्रधान देशमा हामीले मिटर पनि दिन सकेका छैनौँ, माग भएअनुसार उनीहरूले मोटर पनि चलाउनु पाएको छैनन्। तर पनि के छ भन्दाखेरि जुन म्याक्सिमम् आवेदन भनेको चाहिँ घरबत्तीकै आउँछ र घरबत्तीको केसमा मलाई लाग्छ लगभग 60-65% चाहिँ म्यानेज गर्न चाहिँ सकिने हो। जसले चुहावट गरेका छन् नि अथवा हजुर
सकिने हो, सकिने हो, गरिएको छैन नि।
त्यही त भन्नाले हामीले म्यानेज गर्ने भन्दा पनि केही समयको लागि जतिखेरसम्म मिटर उपलब्ध हुँदैन त्यो समयको लागि चाहिँ टेम्पोररी रूपमा सब मिटर राखेर होस् अथवा, किनभने यो झापा जस्तो ठाउँमा विद्युत मिटर नभएको, छेउमा नभएको घरहरू कमै होलान् र 100-150 मिटरको परिधिमा अर्को घरसँग मिटर छ
हो, त्यसतर्फ तपाईँहरूको ध्यान त जानु पर्थ्यो नि।
होइन। हामीले त सजेसन दिन्छौँ, उहाँहरूले आउनुहुन्छ, अब के गर्ने त मिटर नपाउँदासम्म चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ सब मिटर राख्नुहोस्, केही समयको लागि चाहिँ धैर्य गर्दै गर्नुहोस्, मिटर आउने क्रम सुरु भएको छ र केही समय पछाडि तपाईँले पाउनुहुन्छ भन्ने हामीले चाहिँ सल्लाह चाहिँ दिने हो अहिले।
मैले त्यहाँ पनि गरेँ भनेको अहिले अँध्यारो छ, पछि उज्यालो हुन्छ भनेर बसिरहनु पर्यो।
होइन होइन,
अब त्यो विडम्बना चाहिँ हामीले पनि छ होइन। अब
छिमेकी भएर पनि बाल्नु पऱ्यो।
शेरबहादुरजी, तपाईँहरू चाहिँ किन फेरि पैसाको चलखेल भइरहेको छ, पैसा हुनेहरूलाई भित्र पहुँच हुनेलाई मिटर दिइरहेछन् भन्नुहुन्छ
केही कुरा यस्ता सुनिन आए, कति ठिक हो कति गलत हो, अब यहाँहरूले पनि महसुस गर्नुहोला इन्जिनियर साहबहरूले। त्यस्तो चलखेल र त्यस्तो यदि भएको हो भने यहाँहरू सजग रहनु हुन हामी यहाँहरूलाई अनुरोध गर्छौँ।
हो?
र
तपाईँले तपाईँको इन्फर्मेसनमा नाम भन्नु पर्दैन, तपाईँको इन्फर्मेसनमा पैसा दिएर मिटर दिएको छ?
मैले 11 महिना अगाडि जोडेको हुँ भन्ने मान्छे कोही यति चाहिँ दिएर भन्ने मान्छे पनि भेटेको छु, तर अब उहाँको नाम नै चाहिँ किन जोड्ने, 11 महिना अगाडि मैले 15,000 दिएर जोडेको भन्ने मान्छेसम्म भेटेको छु।
हजुर, होइन, नभनौँ, नाम नभनौँ। हो, 15,000 दिएर एउटा मिटरलाई।
तर के चाहिँ
एकछिन एकछिन, म यहाँलाई यहीँ रोक्न चाहन्छु, त्यसपछि फेरि म जोडिन चाहन्छु। म जान चाहन्छु अनारमुनि शाखाका इन्जिनियर धीरेन बजगाईसँग।
हजुर,
15,000 दिएर मिटर जोडेको मलाई इन्फर्मेसन छ, सार्वजनिक माध्यममा नभनौँ भन्दै हुनुहुन्छ,
मलाई लाग्दैन त्यस्तो। जबकि तपाईँको एउटा मिटरको दाम 1290 हो र एउटा सामान्य घरको मान्छेले, सामान्य घरमा मिटर राख्ने मान्छेले 12-15 हजारको विद्युत उपभोग गर्न केही धेरै समय लाग्छ उसलाई र त्यो कसैलाई तिरेर मिटर लिनु, अनधिकृत रूपमा मिटर लिनु भन्दा त उसले कसैबाट सब मिटर राखेर विद्युत उपभोग गर्थ्यो होला।
त्यस्तो होला?
मैले चाहिँ अब आवश्यकै परेर अन्तिम अवस्थामा जानु पर्यो भने त्यो अवस्था खुल्न पनि सक्छ, तर मैले चाहिँ 11 महिना अगाडि यसरी जोडेको थिएँ भन्ने मान्छे भेटेँ, तर भेटेर नि उसको मिटर हेर्न चाहिँ गइनँ, मैले जोड्या हुँ भन्ने मान्छेसम्म भेटेँ।
हो हो
तर के चाहिँ कुरो हो भने यदि त्यस्तो भएको हो भने यहाँ इन्जिनियर साहबहरूले सबै नेपाली जनता बराबर हुन् र यो उद्योगलाई दिनुपर्छ, यो उसलाई दिनुपर्छ भन्नेपट्टि नहेरिदिकन यहाँहरूबाट कुनै कमी कमजोरी भएका छन् भने त्यो कुरालाई चाहिँ महसुस गरिदिनु हुन अनुरोध गर्छु। र यदि एउटा कुरो म यहाँ इन्जिनियर साहबहरूलाई भन्न चाहन्छु, यदि वैशाख महिनाभित्र अहिले यो टेलिभिजन हेरिरहनु भएको छ यदि भने हाम्रो केन्द्रीय यहाँहरूको चाहिँ केन्द्रीय कार्यालयले पनि महसुस गर्नु पर्यो। वैशाख महिनाभित्र झापाली जनता 22-24 हजार अहिलेसम्म चाहिँ मिटर पाउँ भनेर निवेदन दिएका झापाली जनताहरूले आज मिटर नपाइरहेको अवस्था छ। र वैशाख महिनाभित्र यदि जडान हुँदैन भने हुक लाएर जडान गरेर उपभोग गर्छन् र त्यस अवस्थामा तपाईँहरू चाहिँ समाउन आउनुभयो, पक्रिन आउनुभयो भने तपाईँहरूसँग मुकाबिला गर्छन्। र झापाको प्रशासनले पनि के कुरो बुझिदिनु पर्यो भने नेपाली जनता नेपालमा उपभोग भएको चिज हामी पैसा तिर्छौँ गर्छौँ भन्दा पाउने कि नपाउने, पक्रिन मात्रै आएर हुँदैन। त्यसकारण झापाली जनताहरू यसपछि एक रूपता साथ एकदम एग्रेसिभ भएका छन्, मैले देखेको छु। हामी विद्युत घेर्न जाने यसो गर्ने भन्दैछन् र वैशाख महिनाभित्र तपाईँहरू विद्युतको मिटर दिन सक्नुहुन्छ भने ठिक छ, दिनुहुन्न भने जेठदेखि केही हामी सामूहिक रूपमा चाहिँ हुक लाएर जडान गरेर सुरुवात गर्छौँ, पक्रिन को आउँछ त्यसको मुकाबिला गर्छौँ भनेर एउटा समूह तयार भएको छ।
के भन्नुहुन्छ यहाँहरू, त्यस विषयमा उत्तर दिनु।
के भनौँ जयसवालजी?
एउटा उदाहरण दिन चाहन्छु। जस्तो सरकारले सबै गरिब निमुखा जनताहरूलाई त अब एक प्रकारले हेरेको छ भन्छ, तर सबैलाई त हेरे पनि छैन जस्तो लाग्छ।
हो,
के त्यो गरिब जनताहरूले गएर ब्याङ्क लुट्ने त? ब्याङ्क गएर ब्याङ्कको पैसा चोर्ने त?
चोर्ने त शेरबहादुरजी?
होइन, चोर्ने कुरा भने होइन, हामी पैसा तिरेर उपभोग गर्ने भने त्यो चिज पाउनु पर्यो। ब्याङ्क लुट्ने भनेको उदाहरण र यो पैसा तिरेर पाउँ भनेको उदाहरण आकाश पतालको फरक छ, फरक छ, आकाश पताल
जयसवालजी तपाईँको उदाहरण मिलेन, उहाँले आफै फेरि दाबी गरिरहनु भएको छ, मिल्यो?
होइन, त्यो पनि एक किसिमको चोरी गरे जस्तै भयो नि त।
फरक
जस्तो हामीले,
जस्तै र गर्नुमा फरक छ, जस्तै भनेको अभिनय पनि हुनसक्छ, नहुन पनि सक्छ, हो कि होइन सिधा भन्नुभयो।
मैले प्रश्न बुझिनँ। हजुर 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 हो, चोरी नै हो, चोरी नै हो, एकदम चोरी हो त्यो त।
यहाँले चोरी गरे जस्तै हो भन्दै हुनुहुन्छ हुकिङ गरेको कुरालाई जस्तै हो कि हो, त्यसरी भनिदिनु पऱ्यो नि, त्यसरी भनिदिनु पऱ्यो। अब यही विषयमा धीरेनजी भनिदिनु त, उहाँ शेरबहादुरजीको तर्क कति तर्कसँग छ?
अब अभावको कुरा त त्यो हामीले पनि फिल गरेको कुरा हो।
हजुर
जुन कुरा मिटरको आवश्यकताको कुरा सधैँ हामी मार्फत चाहिँ हाम्रो माथिल्लो निकायहरूमा पुग्थ्यो, त्यो यो सञ्चार माध्यमबाट उहाँकै मुखबाट पुगोस् र माथिल्लो निकायबाट पनि छिटै सुनाओस्, त्यो एउटा कुरा भइहाल्यो।
हजुर
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले मिटर पाएनौँ त्यही भएर हुक गर्छौँ नै भनेर जुन उहाँले चाहिँ भन्दै हुन्छ, त्यो कुरामा चाहिँ हामीले मिटरको कारणले मिटर अब हामीले दिन्छौँ त्यही भएर हुक कन्ट्रोल गर्नुहोस् अथवा अन्यथा कुनै कारणले हुक कन्ट्रोल गर्नुहोस् अथवा चुहावट कन्ट्रोल गरौँ भनेर हाम्रो लागेको अभियान चाहिँ होइन।
हजुर
अब चुहावटको कारणले एक त डाइरेक्टली रिभिन्यूमा असर पर्छ, किनभने जुन खपत भएको बिजुली होइन, एकैछिन म हजुरलाई भन्दैछु, चुहावटको कारणले एउटा त रिभिन्यूमा डाइरेक्ट असर कसरी पर्छ भने जुन खपत हुन्छ त्यसको हामीले चाहिँ पर युनिट कस्ट चाहिँ उठाउन सक्दैनौँ।
हो, होइन चुहावट त एउटा कुरो नि, म अलिकति जान चाहन्छु। हजुर हो हो
अर्को कुरा के हुन्छ भन्दाखेरि चुहावट भनेको चाहिँ अनब्यालेन्स रूपमा हुन्छ।
हजुर
हुक लाउनेहरूले सधैँ तलकै दुइटा तारबाट लाउँछ, जहाँसम्म उनीहरूलाई त्यही सजिलो हुन्छ त्यहीबाट हुक लाउँछ भनेर ब्यालेन्स भएन।
हो हो
अनि हुक लाउनेहरूले राति प्रायः सबैले एकैपटक लाउने, किनभने आवश्यकता सबैलाई एकैचोटि हुन्छ, त्यो पनि फेज नमिलाई जुन जुन फेजमा उनीहरूलाई सजिलो हुन्छ त्यही त्यही फेजमा लाउने।
हजुर
त्यसो हुँदाखेरि हाम्रो इलेक्ट्रिकल पार्टको अरू सिस्टमहरूमा पनि चाहिँ असर पर्न जान्छ, जस्तो ट्रान्सफर्मर भयो, लाइन ओभरलोड भयो।
बुझेँ, एकदम बुझेँ। म बजगाजीसँग अलिकति जान चाहन्छु। हाम्रो सञ्चार माध्यमको पनि, हाम्रो सूर्योदय टेलिभिजनको पनि कुनै जनतालाई ल्याएर अब हो गर्नुहोस्, मिटर दिएनन् तपाईँहरूले गर्नुहोस् भन्ने अभिप्राय बिल्कुलै होइन।
हजुर
किनभने हामी ल एन्ड अर्डरमा बसेका मान्छे हौँ, बाँच्नुपर्छ र त्यही अन्तर्गत जानुपर्छ। तर आक्रोश चाहिँ हुन्छ है, फेरि जनताको आक्रोश हुन्छ र आक्रोश पोख्ने अधिकार पनि छ उहाँहरूलाई है, र तपाईँहरूले नियन्त्रण पनि गर्ने हो। तर न्यूनतम आवश्यकता घाँस बाँस कपासकै व्यवस्था गर्न नसकेपछि मान्छेले धैर्यता पनि चोड्न सक्छ। त्यो अप्रिय हो, त्यो गर्नु हुँदैन, हामी पनि भन्छौँ बिल्कुलै गर्नु हुँदैन, त्यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ। तर पनि धैर्यता त टुट्यो नि मान्छेको। यो परिस्थितिमा तपाईँहरूले काम गर्नुभएको छ, एक नम्बर। दुई नम्बर, चुहावट नियन्त्रण गर्न नसक्ने तपाईँहरू, त्यसको मार दिने सर्वसाधारणलाई। चुहावट नियन्त्रण गर्ने काम मेरो कि तपाईँको? शेरबहादुरजी तपाईँको चुहावट नियन्त्रण गर्ने काम
होइन।
तपाईँहरू नियन्त्रण गर्न नसक्ने, अनि तपाईँहरू चुहावटको कुरा उठाएर हाम्रा ट्रान्समिटर पड्किन्छन्, भत्किन्छन्, बिग्रिन्छन्, त्यसो नगरिदिनुहोस् भन्ने, अनि सर्वसाधारणलाई मिटर दिएर तपाईँहरू विद्युत दिन नसक्ने
होइन, हामीले चुहावट नियन्त्रणको अभियानमा त हामी छौँ नै, तर हाम्रो सर्वसाधारण अथवा जो उपभोक्ता
होइन। तपाईँहरूको के हुँदैछ भने अघिदेखि चुहावट भयो भने मिटर दिन सक्दैनौँ, चुहावट भयो भने ग्राहक रहन सक्दैनौँ, चुहावट भयो भने ट्रान्समिटर ट्रान्सफर्मरहरू पड्किन्छन् भन्दै हुनुहुन्छ क्या।
हजुर
तपाईँहरूलाई तलब खुवाएको राज्यले किन हो, के कामका लागि खुवाएको?
होइन, त्यही हामी त्यो हामीले गर्न नसकेको होइन, हामी गर्ने क्रममै छौँ, तर यहाँनिर चाहिँ हजुर
तपाईँहरूले सक्नुभएको भए यो माई पश्चिममा एक वर्षभित्रमा 105 उपभोक्ता चाहिँ विद्युत चुहावटको कारवाहीमा पर्दै पर्दैन थियो क्या। यो परिणामले नै देखाउँछ तपाईँहरू कमजोर हुनुहुन्छ भन्ने कुरा चाहिँ। मैले गलत भने जसवालजी?
होइन, ठिक छ, तब हजुरले भन्नुभएको एकदम सही छ डाटा पनि, र यो एकदम न्यून घटेको हो, पहिलाको तथ्याङ्क अनुसार घटेको चाहिँ हो यो डाटा चाहिँ।
ए त्यसो भने मैले चाहिँ अलिकति छुरी मात्रै हानेको, उसले त मान्छे मारेको भन्न पाइयो, सजिलो छ
होइन, पुरानो तथ्याङ्क हेर्दाखेरि योभन्दा बढी थिए, अहिले आएर
होइन? विगत फर्किने त भएन नि, तपाईँले नराम्रोतिर नहेरौँ के भनिदिनुहोस्। तपाईँ भनिदिनुहोस् त, नेपालमा सबभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो?
सबभन्दा बढी चुहावट हुने जिल्ला त हाम्रो कुन पो थियो,
भक्तपुर
होइन, मैले तपाईँलाई सोधेको थिएँ।
भक्तपुर होइन, अहिले अर्को अहिले चेन्ज भयो, होइन मैले अहिले कन्फ्युज भएँ।
भक्तपुर पछि चितवन आएको छ, चितवन हो भनिएको छ, मैले तपाईँलाई सोधिरहेको थिएँ।
हजुर होला, कन्फ्युज भएँ म।
र तपाईँहरूले भद्रपुर वितरण केन्द्रले चाहिँ चुहावट चाहिँ मुक्त वितरण केन्द्र पनि भनेको थियो,
एकचोटि भनेको थियो।
होइन? अब जम्मा जम्मी विषय चाहिँ के हो भने अब त्यसरी मलाई बुझाइदिनुहोस् है, शेरबहादुरजीको आक्रोशलाई पनि बुझ्ने गरी बुझाउनु। ल ठिक छ, तपाईँहरूले मिटर दिनु भएन, सर्वसाधारणले हुकिङ पनि गरिदिनु भएन, होइन, चोरी पनि दिनु भएन, धैर्य गरेर बस्नु पऱ्यो, अलि अँध्यारोमै बस्दै गर्नुहोस्, हामी मिटर दिन्छु भन्नुभयो।
हजुर।
ल एक हदसम्म त माने, तर तपाईँहरूकै हाई भोल्टेज आएर चाहिँ मेरा घरका सामान जले भत्क्यो बिग्रियो घरमा आगो लाग्यो भने जिम्मा तपाईँ हो कि होइन? तपाईँकै विषय उठाउँ न त, कहाँ दिनुभएको छ क्षतिपूर्ति अहिलेसम्म?
हामी नै हो, हामी नै हो। क्षतिपूर्तिको दिइरहेको छौँ त हामीले,
होइन, तपाईँले विद्युत प्राधिकरणकै कारण तपाईँले नै दिनुभएको छ, राज्यले अलग कुरा हो, तपाईँको कार्यालयबाट तपाईँले व्यवस्था गर्ने गरी दिनुभएको छ, तपाईँ दोषी हुनुभएको छ कहिले? तपाईँको अपरेटर कहिले पनि दोषी भएर कारवाहीमा परेको छ त्यो विषयलाई?
छैन।
अनि तपाईँहरूका सबै कुरा हामीले सहनु पऱ्यो, ठिक हो शेरबहादुरजी?
एउटा कुरो के बुझ्न सकिनँ मैले भने यहाँहरूले 105 जनालाई जुन कारवाही गरेर 36 लाख रुपियाँ चाहिँ राजस्व असुली गरे भन्नुहुन्छ,
यो माई पश्चिमको मात्रै हो,
पूर्व पनि त्यति हुँदाखेरि 1 करोड पुग्यो होला।
एकदमै माई पूर्व है, पश्चिम होइन। हो
एउटा कुरो म पश्चिम र पूर्व गरी 1 करोड पुग्ला मैले भन्न खोजेको कुरो बुझिदिनु।
हो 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 हो
आज 20,000 झापालीले निवेदन दिएका छन्, एक महिनामा मिनिमम राजस्व तिर्दा 2 करोड रुपियाँ तिर्छन्, हिसाब गर्नु।
हो
र एक वर्षमा कति तिर्छन्? 24 करोड तिर्छन्।
हो
24 करोड ठुलो सम्झिने, मिनिमम चार्ज लिएको ठुलो सम्झिने कि चोरी गरेको विद्युत चाहिँ हामीले 1 करोड असुली गऱ्यौँ भनेर ठुलो सम्झिने? यो विद्युत प्राधिकरणको आँखा कतापट्टि छ मैले बुझ्न नसकेको कुरो। किनभने राजस्व बढी भेला गर्ने हो भने सबैलाई मिटर दिनु पर्यो, मिटर नदिए पनि एउटा न्यूनतम आवश्यकता यति हो र योसँग यति असुली गर्ने भनेर डाटा राखेर पनि विद्युत दियो भने वर्षमा 24 करोड उठ्दो रहेछ। मैले त यहीँ बसेर हिसाब गर्ने, कलम कापी लिएर होइन।
हजुर,
त्यसकारण 1 करोड ठुलो कि 24 करोड ठुलो त्योतर्फ ध्यान दिनुपर्ने अवस्था देखेको छु।
यो एउटा। अब यो विषय नि जसवालजी र म बजगाईजीलाई भन्न चाहन्छु, हामीले तपाईँहरूलाई बढी एउटा इन्जिनियरलाई ल्याएर एउटा शाखाको होइन एउटा वितरण केन्द्रको ल्याएर हामीले हाई लेभलमा तपाईँहरूलाई प्रेसर दिइरहेका छैनौँ। यो के हो भने हाम्रो लागि सर्वोच्च तपाईँहरू नै हो होइन। हामीले त विभागमा त जाँदैनौँ, हामी चाहिँ रत्नपार्क गरेर चाहिँ घेर्दैनौँ, हामी आउने त यहीँ नै हो, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ नै हो आउने। त्यस कारण तपाईँहरूसँग हामीले विचार राख्नु या हाम्रा तपाईँहरूका उपभोक्ताहरूले तपाईँहरूका ग्राहकहरूले म पैसा तिर्छु तिर्न पाऊँ भन्नु त स्वाभाविक पनि हो। तपाईँले यसलाई कसरी लिइरहनु भएको छ? म जयसवालजीसँग जान चाहन्छु, कसरी लिनु भएको छ?
होइन, एकदम पोजिटिभली लिइरहेको छौँ यसलाई हामीले। र हामीलाई पनि लागेको छ कि कुनै ग्राहकले बत्ती बाल्न खोजेको छ, उज्यालोमा बस्न खोजेको छ, हामी एकदम हामीलाई नराम्रो लाग्छ।
हो,
कतिपय ग्राहकहरू आउनुहुन्छ,
तपाईँलाई नराम्रो लाग्छ भन्ने बित्तिकै सकिन्छ, अरूले अँध्यारोमै बस्नुपर्छ क्या, फरक त्यहाँनिर छ।
होइन, हामी सजेसन दिन्छौँ उहाँहरूलाई कि छिमेकी कोही छ भने उहाँबाट लाइन लिनुहोस्, त्यसरी सजेसन दिन्छौँ हामीले।
होइन, तपाईँलाई सजेसन दिन होइन, तपाईँलाई त मिटर दिन पो राखेको त त्यहाँ, सजेसन त त्यो छिमेकीले पनि दिइहाल्छ नि भन्ने मेरो विषय हो कि।
होइन, त्यही त हामीले, होइन, हामीले सकेसम्म दिइरहेको छौँ फेरि मिटर पनि।
अब म जान चाहन्छु, अलिकति आक्रोश चाहिँ कहाँनिर छ भने नि धीरेनजी, धमिलोमा पानीमा माछा मार्ने मान्छेहरू बढे, विद्युत प्राधिकरणका चाहिँ कर्मचारी मोटाए भन्छन्,
हजुर, मिटर अभावमा भन्न खोज्नुभयो
अभावमा यसो पछाडिबाट ब्ल्याक मनी
त्यो चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्दैन। कर्मचारीहरूमा चाहिँ बरु पहिला पहिला सुनिन्थ्यो, अहिले चाहिँ मैले जे होस् अब 12-15 महिना भयो विद्युत प्राधिकरणमा आएको अथवा बिर्तामोडमा आएको पनि, त्यति साह्रो मलाई त्यस्तो लागेको छैन, मैले भेटाएको छैन।
भेटाएको छैन, त्यस्तो लागेको छैन।
हजुर,
तर धेरै गुनासो छ है शेरबहादुरजी, एउटा मात्रै घटना होइन कि, अघि मैले जोडेको त्यहाँ मात्रै होइन, धेरै गुनासो चाहिँ सर्वसाधारणमा बिल्कुलै छ। किन पहुँचको आधारमा के के पैसाको आधारमा आउँछ, आइरहेछ, त्यो बाहिर कुरा आइरहेछ।
सुनिन आउँछ।
दर्शकबिन, हामी यतिखेर तपाईँको घर राम्रो बनाउनु भएको छ या तपाईँको घर सानै भए पनि झुप्रै भए पनि बेलुका आफ्ना परिवारका सदस्यहरू वरिपरि राखेर खाना खाइरहँदा खाने खानाभित्र किरा नचिरोस् या एउटा कुनै अखाद्य वस्तु खानु नपरोस् या स्वच्छ खाना पाइयोस् या कम्तीमा खाना खाँदा त अगाडि श्रीमती छोराछोरीको अनुहार हेरेर खान पाइयोस् भन्ने कल्पनासम्म तपाईँहरूले पुरा गर्न पाउनु भएन। कारण थियो मिटर। यही मिटरको मारामारको विषय आज हाम्रो यहाँ प्रस्तुत भइरहेको छ। तपाईँ यतिखेर कार्यक्रम वारपारमा हुनुहुन्छ र एउटा हामी सानो ब्रेक लिन चाहन्छौँ, ब्रेकपछि पुनः आउनेछौँ, हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ यतिखेर कार्यक्रम वारपारमा हुनुहुन्छ र तपाईँ झापाको बिर्तामोडबाट परीक्षण प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ। प्रसङ्ग छ मिटरमा मारामार। दुःख लाग्दो विषय हो। हाम्रो सायद पुरपुरै यस्तो होला, एकतिर मात्रै ठक्कर खाए हुन्थ्यो नि।
एउटा भनाइ पनि छ, नेपाली उखान या भनाइ के भनौँ है, बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै, जहाँ गयो त्यहीँ ठक्कर छ हामीलाई। पैसा छ मिटर राख्न पाउँदैनौँ, अँध्यारोमा बस्नुपर्छ, विद्युतलाई पैसा तिर्छु भन्दा पाउँदैनौँ, पैसा छ पेट्रोल पाउँदैनौँ, डिजल पाउँदैनौँ, समयमा मल पाउँदैनौँ, पानी पाउँदैनौँ। किसानकै कुरा गर्ने हो भने यतिखेर खेतका मकै खेतैमा सुक्न थालेका छन्, सिँचाइको मिटरै छैन, पानी लाउन पाउँदैनौँ। यो मुलुकमा बाँच्नु चाहिँ कसरी? तर पनि हामी जिनो प्रयास भए पनि सुरु गरेका छौँ। स्थानीय निकायका त्यस्ता अधिकारीहरूलाई ल्याएर उहाँहरूका अप्ठ्याराहरू, उहाँहरूका विषयहरू, उहाँहरू स्वयंले कतै गडबड गर्नु भएको छ भने गडबडका विषयहरू तपाईँहरूसँग सोझै राख्ने एउटा अवसरको रूपमा यसलाई प्रयोग गरिरहेका छौँ। र अब म फेरि विषय प्रवेश गर्न चाहन्छु। तपाईँलाई अर्को कुरो पनि म एउटा जानकारी गराउन चाहन्छु, बडा इन्ट्रेस्टिङ विषय छ। ठिक छ, उहाँहरूले मिटर दिन सक्नु भएन, दिनुहुन्छ चरणबद्ध तरिकाले, यो आफ्नै ठाउँमा छ। तर माई पश्चिमका कुरा गर्दाखेरि अहिले यहाँ कुरा गर्ने भने 28 मेगावाट, 28.30 मेगावाट मात्रै के त्यतिको माग छ। तर सरकारले चाहिँ के गर्छ भने 14 मेगावाटभन्दा माथि गयो भने अटोमेटिक काट्न लाउँछ बत्ती। यहाँदेखि काट अब हुँदैन, अर्को ठाउँमा ओभरलोड भयो त काट भन्छ, होइन जसवालजी?
यो डाटा एकदम सही हो जस्तो लागेन मलाई चाहिँ।
के हो भनिदिनुहोस् त।
14 मेगावाटभन्दा माथि जाने बित्तिकै काट भन्ने चाहिँ होइन।
हजुर
जस्तो कहिलेकाहीँ कस्तो हुन्छ, यो अहिले हामीले चलाइरहेको चाहिँ इन्डियाको लाइन हो, कटैयाबाट आइरहेको लाइन हो।
हजुर हजुर हजुर
र कटैयाबाट कस्तो हुन्छ भने कहिलेकाहीँ कुनै फेज अथवा कहीँ कहीँ फल्ट भइदिएर अथवा उनीहरूले दिन नसकेर 80 मेगावाट 90 मेगावाटमा लिमिट गरिदिन्छ।
हजुर हजुर
लिमिट गरिदिइसकेपछि हामीले त अब उता भनौँ न पश्चिमतिर हाम्रो नेपालको सिस्टमबाट लाइन लिन अहिले अलिक कठिनाइ नै छ हाम्रो सिस्टम प्रसारण लाइनको हिसाबले।
हजुर
अब इन्डियाले लिमिट गरिदिइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रोलाई ठ्याक्कै उसले 150बाट 90 गर्न साथ हामीले पनि 50% घटाइहाल्नुपर्ने हुन्छ।
हजुर
र त्यो हेर्दै हाम्रो भारत सम्प्रेषण केन्द्र भन्नाले भारत सम्प्रेषण केन्द्र एलडिसीले, लोड डिस्प्याच सेन्टरले त्यो माथिबाट हेर्छ र त्यसलाई ल घटाइहाल भन्ने छ।
हजुर हजुर। यो एकदम कन्फिडेन्टका साथ भन्दै हुनुहुन्छ कि त? मैले तपाईँहरूकै कार्यालयबाट लिएको तथ्याङ्क हो यो।
हजुर, एकदम कन्फिडेन्ट नै हो।
28.30 मेगावाट चाहिँ माग छ, यो मध्ये 14 मेगावाटभन्दा माथि जान दिँदैन, अर्को ठाउँमा ओभरलोड हुन्छ, त्यसकारण हामीलाई त्योभन्दा माथि चाहिँ सप्लाई गर्ने अधिकारै छैन, हामी सक्दैनौँ भन्नुभएको छ। यो गलत हो?
मलाई लाग्छ यो गलत नै हो। यो अननुमानै ग्रिडबाट लिनुभएको हजुरले डाटा हो,
तपाईँलाई लाग्छ भने चाहिँ तपाईँ पनि कन्फर्म चाहिँ हुनुहुन्न भने भनिदिनुहोस् होइन। धीरेनजी के हो?
होइन, यो तथ्य लगभग लगभग सही नै हो, अराउन्ड हजुर सही नै हो।
सही हो? हो
मलाई थाहा थिएन।
अराउन्ड अहिले इन्डियाबाट 150 कटैया, टनकपुरबाट 35 र ढल्केबरबाट 80 मेगावाट आइरहेछ।
हो
265 मेगावाट हाम्रो इन्डियाबाट आउँदो रहेछ।
हो।
यो एभरेजको हो, 2-4 दिन अगाडि एभरेजको।
एभरेजको जयसवालजीले बुझ्नु भएन, किनभने मैले माई पश्चिमको मात्रै, के अरे पूर्वको मात्रै विषय उठाइरहेको छु।
हजुर, अनि त्यसमा हाम्रो 335 एराउन्ड त्यति मेगावाट चाहिँ हाम्रो इन्टरनल यहाँको हाइड्रो पावरले जेनेरेट गर्दाखेरि
अच्छा,
हजुर
600 मेगावाटको अराउन्डमा हाम्रो चाहिँ टोटल यहाँ पावर उपलब्ध हुँदो रहेछ।
हजुर
र त्यसमध्ये हाम्रो चाहिँ टोटल डिमान्ड भनेको चाहिँ अराउन्ड 1200 मेगावाट भएको भएर 600 मेगावाट हामीसँग छ पावर र डिमान्ड चाहिँ 1200 मेगावाटको अराउन्डमा छ।
हजुर हजुर छ हो
भनेपछि 600 मेगावाट जति लगभग काट्नुपर्ने हुन्छ।
हो हो
लोड सेडिङ चाहिँ एकचोटिमा 600 मेगावाट जति लोड सेडिङ भइरहेको हुन्छ कतै न कतै गरेर।
हो हो
त्यही भएर यहाँको पनि 28 यदि चाहिँ यसको क्यापासिटी छ भने, टोटल डिमान्ड छ भने लगभग 14 आउँदा चाहिँ त्यो काटिने अवस्था भएको, त्यो भयो अवस्था त्यो भएको अराउन्ड त्यो तथ्याङ्क सही हो भन्नाले एक्ज्याक्टली त्यही डाटा सधैँ नरहला, किनभने पावर फ्लक्चुएटिङ हो।
काटिन्छ भनेपछि यो तथ्याङ्क सही हो, यो तथ्याङ्क सही हो, तथ्याङ्क सही हो। मैले तपाईँहरूको कार्यालयबाटै लिएको, एकदमै ठिक छ। अहिले तत्काल आजको हकमा हामी कुरा गरिरहेका छौँ र म पटक पटक दर्शक पनि यो कार्यक्रम सञ्चालन गरिरहँदा माई पश्चिम भन्ने कतै कन्फ्युज भइरहेको छ र यो चाहिँ माई पूर्वको मात्रै विषय उठाइरहेको छु। म अहिले वितरण केन्द्र अनारमुनि, बिर्तामोड र भद्रपुरको विषय उठाइरहेको छु। विशेष हामी त्यहाँ केन्द्रित छौँ र त्यसरी नै बुझिदिन म यहाँहरूलाई अनुरोध गर्दछु। अब यो विषय चाहिँ कस्तो अप्ठ्यारो भइदियो भने नि, सबै कुरा तपाईँहरूकै नियन्त्रणमा अनि तपाईँहरूले जे भन्नु त्यही कुरालाई हामीले विश्वास गरेर बसिरहनु पर्ने भयो कि जहीँ पनि। मैले अघि पनि विषय उठाएँ नि, मेरो फ्रिज तपाईँको भोल्टेजको कारण, तपाईँ प्राविधिक, तपाईँ कमजोरी, तपाईँ इन्जिनियरकै कमजोरीको कारण मेरो फ्रिज उड्छ, मेरो घरको फ्यान जल्छ होइन, अनि क्षतिपूर्ति तपाईँहरू दिनुहुन्न मलाई, अनि तपाईँहरू अँध्यारोमा बस भन्दा पनि मैले बसिरहनु पर्ने, अनि मेरो मिटर बिग्रियो बनाउन आइदिनुहोस् भन्दा पनि तपाईँको पालो आएको छैन, निवेदन लाइनमै छ भन्ने पर्खिनै पर्ने होइन। अनि तपाईँहरूले अलिकति यो अलिकता चित्त अलिक नबुझ्दो भयो के भयो शेरबहादुरजी, अलिकति भनिदिनु न, उपभोक्ताको कुरा भनिदिनु त।
यो विडम्बना नै छ। कुनै एउटा मिटर बिग्रियो भने यहाँबाट हेटौँडा शाखा विराटनगर, विराटनगरले हेटौँडा पठाउँछ, त्यो मिटर आउन 3 महिना लाग्छ।
हजुर
अब कहिलेकाहीँ त कस्तो अवस्था हुन्छ भने एउटा 10 युनिट मात्रै बल्ने घरको गत महिनामा 200 युनिट उठ्यो अरे, अचानक उठ्यो भने उसले त्यो मिटर आउँदासम्मको अवस्थामा त्यो 200 युनिटको दामासाईले तिरेको अवस्था छ। जस्तो कि म एउटा उदाहरणमा परेको छु, मेरो काठमाडौँको घरको उदाहरण नै म हो।
हजुर,
त्यसकारण विद्युत प्राधिकरणको कमी कमजोरीको कारण नेपाली जनताले अनावश्यक दुःख पाउनु भएन। अब र के बुझिदिनु पर्यो भनेदेखि गत अरू महिनामा भएको अवस्थालाई हेरिदिने कि गत महिनामा उठेको अवस्थालाई हेरिदिने?
हो
किनभने म आफैले एकैपटक ठुलो रकम तिरेको मान्छे म पनि हो।
हो,
मैले काठमाडौँ बानेश्वर शाखामै तिरेको छु बिना कारण, अनि पछि उहाँहरूले अर्को मिटर ल्याएर राखिदिनु भयो, राखिदिएपछि त्यसलाई दामाशाहीले उ गरेर तिर्नु पर्यो।
बिना कारण हो।
त्यसकारण त्यस्तो अवस्था हुन्छ भने प्राधिकरणले पनि कसरी लिने त, त्यो कुरालाई नि गर्नु पर्यो।
कसरी लिने धीरेनजी?
अब कमजोरी नै छैन नि त म भन्दिनँ, तर उहाँले भने जस्तै पनि चाहिँ भएको थिएन होला मलाई जहाँसम्म लाग्छ। किनभने एक महिना एक अत्याधिक धेरै उठ्यो भने उहाँलाई कम्प्लेन गर्ने पनि अधिकार छ र त्यसको सही मूल्याङ्कन,
होइन, भएको थियो कि थिएन, भएको थियो कि थिएन उतै सोधौँ न, भएको थियो कि थिएन?
त्यही त, त्यसको सही मूल्याङ्कन त हाम्रो प्राविधिकले गरिहाल्छ त।
तपाईँले भने जस्तै होइन,
हो, प्राविधिकले गरेर एउटै महिनामा 13,000 रुपियाँ तिरेको, अहिले पनि 11, 12, 1500 तिर्छु, पछि मिटर फल्ट भनेर चाहिँ अर्को मिटर त्यो के डिजिटल के अहिले पछि आएको मिटर राखिदिएको छ, त्यो मिटरमा फल्ट आएको भने अब त्यो चाहिँ अगाडि उठेको त त्यो निवेदनसहित दिएको थिएँ, तिर्नु पर्यो।
हजुर हजुर।
बानेश्वर शाखाको कुरा गर्दैछु।
यस्तो हुन्छ धीरेनजी, बिना कारण पैसा तिर्नु परेको छ कि फेरि?
अब के छ भन्दाखेरि मिटरै नजोडिएको अवस्थामा पनि मिनिमम चार्ज तिर्नुपर्ने चाहिँ हाम्रो तिर्नै पर्ने हुन्छ।
हो,
तर सही खपत देखाएन मिटरले यदि भने पनि त्यो विगतको खपतलाई हेरेर पनि एउटा एभरेज चाहिँ सही एभरेज निकाल्न चाहिँ सकिन्छ। त्यसरी चाहिँ जथाभावी रूपमै चाहिँ चार्ज गर्ने चाहिँ होइन।
हाम्रा आम दर्शकलाई भनिदिनु त, धेरैजनाको यो प्राविधिक कठिनाइ भएको छ, भोलि तपाईँलाई यो प्रमाणको रूपमा पेस गर्न सकिन्छ, फेरि अगाडि उठेकै आधारमा लिन सकिन्छ, फेरि भनिदिनुहोस् दोहोऱ्याएर।
हजुर, यदि मिटर बन्द भएको अवस्था छ भने अथवा होइन एकै रातमा चढ्यो भने उहाँलाई पहिला त हामीले कम्प्लेन गर्ने अधिकार छ।
बन्द भएको होइन, उठ्यो एक्कासी गयो, एकै रातमा चढ्यो,
यदि कम्प्लेन गर्दाखेरि हामीले त्यस पछाडि त परीक्षण गर्छौँ नि त, त्यो मिटरको परीक्षण गर्ने हाम्रो ल्याब पनि हुन्छ एक हाम्रो शाखामा छैन तर उहाँहरूको शाखा
परीक्षण कहाँ गर्नुहुन्छ? कहाँ? यहीँ शाखामा छ हामीसँग, वितरण केन्द्रमा छ।
भद्रपुर शाखामा छ,
भद्रपुरमा छ। हामीले प्रत्येक मिटर टेस्ट गर्नु पऱ्यो भने यहाँबाट निवेदनसहित उहाँ पठाउने गरेका छौँ, गरेका पनि छौँ त्यस्ता
प्रतिमा टेस्ट गर्छौँ हामीले।
हजुर,
कुराहरू है। अनि त्यो महिनामा एकदमै अत्यधिक खपत भयो भने हामी त्यो मिटरको टेस्ट गर्छौँ र यदि त्यो सही निस्क्यो भने त्यो मिटर गलत भएको कुरा चाहिँ पत्ता लागेको खण्डमा चाहिँ त्यसको विगतको खपत हेरेर हामीले चाहिँ मूल्याङ्कन गरिदिन्छौँ।
त्यस्तो त भएन फेरि शेरबहादुरजीको
म झापा बस्ने मान्छे, काठमाडौँ बानेश्वरकै कुरा गर्दैछु, मेरो आफ्नो घरको कुरा। म 3 महिना 4 महिनामा घरमा पुग्दाखेरि यो त भाडावालाले तिर्दै जान्थे, यो त अत्याधिक उठ्यो, यसो गरिदिनुहोस् भनेर उहाँहरूले भनेपछि म पछि गएर निवेदन दिएर त्यसपछि उहाँहरूले त्यो मिटर भएन भनेर अर्को मिटर अहिले चाहिँ डिजिटल सिस्टमको आउँदो रहेछ, त्यो मिटर जडान गरिदिनु भयो।
यो के भयो?
मैले के भन्न खोजेको भने
हजुर हजुर,
हजुर,
कम्तीमा पनि एक वर्षभित्रको दामासाही गरिदिएको भए पनि म त अलिकति एउटा काठमाडौँमा घर भएको भनेपछि अलिकति माथिल्लो स्तरको होला, तर त्यही एउटा सर्वसाधारणलाई पर्यो भने त्यो अवस्था कि त उसले भोलि बत्तीविहीन बस्नु पर्यो, पैसा नतिरेपछि काटिन्छ, कि त तिर्न सक्नु पर्यो, तिर्न सकेन भने त्यो त बत्तीविहीन अवस्थामा बस्ने भयो नि।
हुन्थ्यो। हो,
त्यसकारण यस्ता कमी कमजोरी र गल्तीहरूलाई यहाँहरूको विद्युत प्राधिकरणले पनि धेरै कुराहरू सोचेर गरिदिएदेखि राम्रो हुन्छ कि जस्तो लाग्छ।
जसवालजी अलिकति भनिदिनु हौ, कतै प्रक्रियागत त्रुटि भयो कि होइन, या हामीमै अलिकति लेजीपन भयो कि, किन यसरी धेरै गुनासो आउँछ? हुन त सेवा दिने ठाउँमा गुनासो पनि आउँछ, हेर्नु जसले काम गर्छ उसको गुनासो पनि आउँछ, तर अलि धेरै गुनासो आयो क्या विद्युत प्राधिकरणको।
एकदम। होइन, शेरबहादुर सरले भनेको कुरा चाहिँ अब भयो पनि होला, त्यो ठाउँमा उहाँले तिर्नु पनि भयो भन्दै पनि हुन्छ, उहाँले तिरेँ भनेर।
हो
तर अब मैले देखिरहेको, म यहाँ आएदेखि नै हामीले मिटर टेस्टिङ गर्छौँ। मैले त्यही गुनासो कुरा गरेँ, त्यही जब बढी उठ्ने कुरामा मिटर टेस्टिङ गर्छौँ।
हो,
मिटर टेस्टिङ गर्दा मिटर फल्ट देखियो भने हामीले औसत बिलिङ गर्छौँ। हामीले एक महिना छोडेर त्योभन्दा अगाडिको 3 महिना लिएर औसत बिलिङ गर्ने गरेका छौँ, भएको प्र्याक्टिस नै त्यही हो।
हजुर, हो
अब त्यसमा पनि कतिपय ग्राहकहरूलाई गुनासो हुन्छ, ल औसत बिलिङ गर्दा मलाई घाटा पऱ्यो, त्यो त विद्युत प्राधिकरणलाई पनि घाटा पर्न सक्छ, ग्राहकलाई पनि घाटा पर्न सक्छ औसत बिलिङ गर्दाखेरि।
हो,
तर त्यहाँ प्रक्रिया के त हाम्रो विनियमले दिएको अधिकार भनेको त्यही हो हामीले गर्ने भनेको। र त्यसमा गुनासो आउँछन् भने हामीले गुनासोलाई सुनेर उहाँहरूलाई सुझाव दिने हो, यो हामीले उहाँलाई कन्भिन्स गर्न सक्ने, हामी कन्भिन्स गर्न सक्छौँ हामीले ग्राहकहरूलाई कि यसो यसो भएको हो भनेर।
हजुर। भनेपछि अब त्यसो भने अर्को विषयमा जाउँ।
अलि बढी पहुँचवाला, जस्तै यहाँ बिर्तामोड या अन्य कुनै झापा जिल्लाको अन्यतिरकै कुरा गर्ने हो भने अब अति अघि तपाईँहरू संस्थागत कुरा गर्दै हुनुहुन्थ्यो नि, सञ्चार माध्यमहरू भए, मिडिया हाउसहरू भए, अस्पतालहरू भए, होइन, सार्वजनिक महत्त्वका विषयका जुन हाउसहरू छन् नि, त्यो हाउसमा पहुँचका आधारमा चाहिँ तपाईँहरू रातारात कतै काम गरिदिनुहुन्छ अरे, होइन, एकदमै चाँडो गरिदिनुहुन्छ, कतै चाहिँ महिनौ बित्यो काम पनि हुँदैन, होइन, अनि उसलाई चाहिँ नि कति दिने, उसलाई विद्युत कति दिने, उसलाई कति दिने, उसको ट्रान्सफर्मर कहाँ राखिदिने, राख्ने नराख्ने जस्ता विषयमा अलि बढी गुनासो आएका छन्।
हो।
बिर्तामोडकै केही हाउसहरूमै त्यस्ता भएका छन्। किन त्यस्तो?
अब यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ साइट स्पेसिफिक पनि कुरा हो।
हजुर,
अब कुनै ठाउँ त्यस्तो होला जहाँ चाहिँ धेरै म्यान पावर लाग्ला अथवा त्यस्तो रिसोर्सेस लाग्ला जुन अहिले हामीसँग एभाइलेबल नहोला, त्यही भएर त्यस्ता कामलाई चाहिँ थाती राखेर कुनै अरू काम गर्नुपर्ने हुनसक्छ होला। त्यो पहिल्यै काम आएको काम भए पनि रिसोर्सेसको काम कमीले गर्दा, मेटेरियल रिसोर्सेस होस् अथवा ह्युमन रिसोर्स होस्, त्यसको कमीले गर्दा त्यसलाई थाती राखेर अर्को काम अगाडि गरिया होला। तर त्यही पहुँचकै आधारमा मात्रै चाहिँ अगाडि काम हुन्छ, कसैको काम चाहिँ त्यही पहुँचकै आधारमा अथवा पैसाकै आधारमा हुन्छ भन्ने कुरा चाहिँ मलाई निराधार लाग्छ।
त्यस्तो भएको हो शर्माजी। तपाईँले अब विभिन्न उद्योग फ्याक्ट्रीहरूकै पनि कुरा गरिरहँदा आज हामी सबै विषयमा प्रवेश गरिरहेका छौँ। एउटा किसानले मकैको खेतबारीमा मकैमा पानी लाउन नपाएको विषयदेखि लिएर उद्योगको पनि एउटा उद्योगलाई पनि विद्युत त्यति नै आवश्यकता छ जति कृषकलाई पनि आवश्यकता छ। ठुलोलाई ठुलै भारी, सानोलाई सानै भारी, आफ्नो आफ्नो भारी हुन्छ, होइन? त्यो भएको छ त्यस्तो उहाँहरूले भने जस्तो।
हामी उपभोक्ताहरू के भन्छौँ भने, हामी हिजो अस्ति नेपालमा तेलको हाहाकार भयो, लाइन बसेर तपाईँहरू बाँडी चुँडी लिनुहोस् भन्दा हामी लाइन बस्न पनि तयार।
हजुर, हो हो,
तर दुःखको कुरो के हो भने यही देशमा उत्पादन भएको विद्युत जे जति पाउँछौँ हामीलाई दिनुहोस् भन्दा अनि हामी पैसा तिर्छौँ भन्दा हामीले नपाएको र केही समय अगाडि कसैका फोनका भरमा मिटर जडान भएका कुराहरू होइनन् भनेर यहाँहरूले पनि नभने हुन्छन्, केही उदाहरणहरू छन्।
हजुर
तर यो विगत एक वर्ष पछिको त सुनेको मात्रै हो, मैले देखेको छैन।
हजुर
तर केही अगाडि पहुँचवाला व्यक्तिहरूले गर्दा एकदम अभाव भएको अवस्थामा पनि भएका उदाहरणहरू छन् यो देशमा। तर नेपाली जनता ठुला बडाको मात्रै होइन र ठुला बडाले नेपाली जनतालाई सबैलाई एउटै समान रूपले हेर्ने धारणा हुनुपर्छ भन्ने म पनि चाहन्छु। र कर्मचारीहरूलाई नेताहरूले जहिले पनि आफ्नो बाउपासामा राख्न खोजिरहेको अवस्थाहरू देखेको छु।
हजुर
यो नगर्नु हुन यहाँहरूले टेलिभिजन हेर्नुभएको छ भने यहाँहरूलाई म सुझाव दिन चाहन्छु।
हजुर
अब र कर्मचारीहरूलाई भोलि भएन भने यताउता तल माथि सरुवा विभिन्न कुराहरूमा जुन रोक्ने काम भएको छ, एउटा उदाहरणको कुरा भनिदिन्छु।
हजुर
यो देशमा पञ्चायतले नेपाली जनतालाई पेलो भने, 30 वर्ष शासन गर्यो भने, एउटा कुरो सम्झिनुहोस्, आज 18 वर्ष भयो नेपालमा स्थानीय निकायको निर्वाचन गर्न सके, तिनै पहुँचवाला पार्टीहरू आज यो देशमा छन्।
हजुर, फेरि पार्टीतिर गयो।
होइन, मैले भन्नु खोजेको एउटा उदाहरण दिएको कुरा हो।
हजुर,
त्यसकारण तिनै प्रमुख पार्टीहरू, तिनटै पार्टीहरू चाहिँ आज यो देशबाट राजा फाल्नुपर्छ भनेर नि गए र तिनीहरूले नेपाली जनताले आज हामी अँध्यारोमा बस्नुपर्ने, हामी बत्ती पाऊँ, मिटर पाऊँ भनेर हामी पैसा तिर्छौँ भन्दा पाउने कि नपाउने? त्यसकारण हामी पैसा तिर्छौँ दिनुहोस् भन्दा हामीले पाउनु पर्यो।
भनेको सानो कुरा आवश्यकता पूर्ति गरेका छैनन्, ठुल्ठुला परिवर्तनका कुराहरू हुन्छन्।
हो, होइन भने उदाहरण हो मैले दिएको।
जसवालजी एकदमै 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 भनिदिनुहोस् है, साँच्चै हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँ वास्तवमा केही अप्ठ्यारा छन्, यहाँले भने पनि नभने पनि दबाब पनि छ, रबाब पनि छ, पैसा पनि छ, त्यहाँभित्र छ।
हजुर।
यसलाई चाहे तपाईँ स्वीकार्नुहोस् चाहे नस्वीकार्नुहोस्, छ, अप्रत्यक्ष प्रत्यक्ष काहीँ न काहीँ छ। मैले एउटा शाखाको कुरा गरेको छैन, नेपालका सारा व्यवस्थाको कुरा गरिरहेको छु, होइन? तपाईँलाई कतिको प्रभाव पर्छ यस्तो विषयमा? यो काम गर्नुहोस् तपाईँले, गर्नु भएन भने र तपाईँकै म शाखाको केही ठुल्ठुला उद्योगहरूको म नाम लिन चाहन्न, तपाईँहरू अहिले पनि लाइन काट्न सक्नुहुन्न, वर्षौँदेखिको बिल बाँकी छ, सक्नुहुन्न तपाईँहरू।
होइन होइन, जस्तो जस्तो कस्तो भन्दाखेरि हाम्रो ग्राहक, औद्योगिक ग्राहक र गृहस्थ ग्राहकमा जो डोमेस्टिक कन्ज्युमर्स र इन्डस्ट्रियल कन्ज्युमर्स छन् उहाँहरूमा डिफ्रेन्स त छ।
साङ्केतिक रूपमा बुझौँ।
किनभने अब इन्डस्ट्रियल कन्ज्युमरलाई हामी टिओडी मिटर राख्छौँ, त्यो टिओडी मिटर जतिखेर भन्यो त्यतिखेर एभाइलेबल हुन्छ र उहाँहरूले हजुर हजुर
हो, होइन, मैले मिटरको विषय उठाएको छुइनँ, तपाईँहरू दबाब रबाबको कुरा गरिरहेको छु क्या।
होइन, त्यो दबाबमा
जस्तै अब पैसा चाहिँ वर्षौँदेखिको बाँकी पनि उठाउन नसक्ने अवस्था पनि तपाईँहरूमा छ, तपाईँहरू सबै शाखाको कुरा गरिरहेको छु, होइन? पहुँचका आधारमा खबरदारै त्यहाँ अहिले लाइन काट्लास् चलिरहेछ, त्यो उद्योग हो भन्ने नेताले जुनसुकै तरिकाले होस् तपाईँलाई दबाब दिने क्या।
छैन त्यस्तो।
अहिले भद्रपुर वितरण केन्द्रमा 105वटा इन्डस्ट्रियल कन्ज्युमर्सहरू छन्।
एकदम साँचो हो। हजुर
एकजनाको पनि त्यस्तो बिल त्यस्तो छैन कि जसले नतिरेको होस्। नतिरेको खण्डमा हामीले लाइन काटिरहेको छौँ,
धीरेनजी, तपाईँको शाखामा के छ?
अब लाइन काट्ने काम त हाम्रो डेली जस्तो पनि अहिले यो अभियानकै क्रममा छ। डेली जस्तो हामीले 6-7 वटा 6-7 वटा अब साना ठुला सबै त्यो हामीले चाहिँ त्यो छुट्याएर कसैलाई सक्ने कसैको पहुँच छ त्यो आधारमा नछुटाइकन जुन लिस्ट निस्किन्छ हाम्रो त्यो लिस्टको आधारमा चाहिँ हामीले दैनिक रूपमै काट्ने गरेका छौँ।
हजुर, भनेको तपाईँहरूको पनि बाँकी बक्यो त छैन,
होइन छैन, होइन बाँकी बक्यौता छ, तर त्यसलाई चाहिँ बाँकी बक्यौता घटाउनको लागि हामीले लाइन काट्ने काम पनि जारी राखेका छौँ। बाँकी बक्यौता जिरो नल हुने कन्डिसन त छैन अहिले,
पहुँचवालाहरूको पनि काट्नु भएको छ,
काटेको छौँ।
काटेको छ, होइन काटेको छौँ हामीले।
महिनौदेखि बाँकी भइरहेको। यो राम्रो विषय हो, तर दबाब चाहिँ कतिको पर्छ भनिदिनुहोस् त।
हजुर, होइन दबाबै नपर्ने त होइन, होइन तैपनि त्यो दबाबले गर्दा रोकिएको चाहिँ छैन, काट्ने काम भइरहेको छ।
हुन्छ हुन्छ होइन? हो। एउटा नि जसवालजी, एउटा मान्छेको अघि पनि मैले विषय उठाइछु, साग रोपेर सागबाट जीविकोपार्जन गरिरहेको थियो, मकै छरेर त्यहाँबाट कम्तीमा दसैँ टार्छु या चाहिँ अब आउने म छोराछोरीलाई छोरा भयो भने लुगा फेरेर स्कुल पठाउँछु भन्ने गर्दै गर्ने मान्छेले सिँचाइ समेत गर्न पाएन कि के गरोस् त्यसले?
हजुर,
आफ्नो खेतबाट पोलको तार कुदिरहेछ, हेर्नुहोस् है, आफ्नो खेतैबाट गइरहेछ। तपाईँलाई पोल गाड्न, तपाईँले उठाइरहेको राजस्वमा पोल गाड्न दिन ऊ तयार भयो, उसको घरमा बत्ती बाल्दिन तपाईँ तयार हुनु भएन। उसको घरको छानामाथिबाट तपाईँको तार कुद्छ, उसको सानो झुप्रो उसले मिटरै पाउँदैन। चित्त कसरी बुझ्छ? बुझाइदिनुहोस् त त्यसलाई। टेलिभिजन हेर्नु भएको छ, उहाँलाई बुझाइदिनुहोस् ल।
होइन, एउटा यस्तो पनि छ हाम्रो, जस्तो सिँचाइ ग्राहकलाई हामीले प्रायोरिटी दिएर यति मिटर चाहिँ सिँचाइ ग्राहकलाई हामीले छुट्याएर राख्ने गरेका छौँ र दिएका छौँ, त्यसरी दिएका छौँ हामीले।
दिनुभएको छ त? एकदम सबैले पाएको छ?
सिफारिस होइन, सबैले पाएको छैनन्, तर मिटर भएसम्म, एभाइलेबल भएसम्म, मानौ 1000वटा मिटर आयो, त्यसमा 20% 30% चाहिँ हामीले सिँचाइ ग्राहकको लागि भन्ने छुट्याएर राख्छौँ।
अनि
राखिसकेपछि उहाँले सिफारिस नगरपालिकाको अथवा गाविसको सिफारिस ल्याइसकेपछि उहाँहरूलाई सिँचाइ ग्राहकको त्यो दर्जामा राखेर त्यहाँबाट त्यो मिटरबाट दिन्छौँ हामीले।
हजुर, भद्रपुर शाखामा आएका तपाईँका जति पनि छन्, वितरण केन्द्रमा आएका जति पनि छन्, सिँचाइलाई दिनुभएको छ भनेको के आधार?
हजुर, जति पनि भन्दिनँ म अहिले, एभाइलेबल भएसम्म मिटर एभाइलेबल, अहिलेसम्म त मिटर एभाइलेबल थिएन र मिटर जस्तो
कति क्युमा छन् तपाईँका सिँचाइका निवेदनहरू?
सिँचाइको एक्ज्याक्ट डाटा मलाई थाहा भएन, यो टोटल नै आएको थियो मसँग आउँदाखेरि डाटा यो 5300 निवेदन भनेर, यसमा सिँचाइ पनि छन्, नभएका होइनन्, तर सिँचाइको
हजुर, भनेको त्यहाँ पनि प्रायोरिटीकै आधारमा निवेदन पहिला कसको परेको त्यसैको आधारमा दिइरहेको छ।
हजुर एकदम एकदम एकदम
अब यो बजरङ्गजी तपाईँ सम्झाइदिनु न, मैले अघि तपाईँलाई भने नि, मैले मेरो घरको जग्गामा, मेरो जग्गामा, मेरो स्वामित्वमा रहेको जग्गामा तपाईँको पोल गाड्न दिएँ, म त तपाईँको भन्छु नि, तपाईँलाई रासो तिरिरहेको छौँ नि त, तपाईँको तार टाङ्न पनि दिएँ, अनि त्यही तारमुनि मेरो सानो झुप्रो छ, मैले रातभरि अँध्यारो पर्नुपर्छ।
हजुर हजुर हजुर।
मेरो चित्त बुझाइदिनुहोस् त एकपटक।
अब यसमा त मैले अब कसरी चित्त बुझाउनको लागि त मिटरै दिन चाहिँ सक्नु पर्थ्यो।
ठाउँै छैन।
अब मिटर त्यही मैले भनिहालेँ नि, मिटर प्रोक्युरमेन्टमै समस्या भएपछि हामीले त्यो मिटर वितरण गर्ने पनि कुरा त त्यति सजिलो त छैन। तर जति आएको छ त्यो मिटर भन्नाले जुन अहिले आउने क्रम छ त्यसलाई हामीले व्यवस्थित रूपमा चाहिँ बाँडेका छौँ,
अब
भन्नाले क्रमबद्ध रूपमै बाँडेका छौँ।
चित्त बुझाउने ठाउँ चाहिँ छैन, तर म इमान्दार छु भनेदेखि बाहेक केही पनि भन्न सक्नु भएन।
अब त्यो प्रोक्योर गर्ने हामीसँग त्यो छैन।
होइन, मैले भनेको हाम्रा आम दर्शकहरू त तपाईँलाई हेर्नु भएको छ नि, उहाँको चित्त त तपाईँले बुझाइदिनु पऱ्यो नि त।
हजुर,
तपाईँ जसवालजी, तपाईँ चित्त बुझाइदिनु त अघि मैले भनिरहेको मान्छेलाई। ठाउँ छ तपाईँसँग?
होइन, मसँग अब साँच्ची भन्नु भने ठाउँ छैन अहिले, म अवस्थामै छैन।
सेवा चाहिँ यस्तो अवस्थामा ग्राहकहरूले कसरी चित्त बुझाउनुपर्छ, अब तपाईँ सम्झाइदिनुहोस्।
ग्राहकहरूले चित्त बुझाउने त कुनै पनि अवस्थामा छैन। र अब केही समय अगाडि हामी विद्युत प्राधिकरण धाउँदाखेरि देशमा तराई आन्दोलनले हाम्रो वीरगन्जमा मिटर रोकिए भन्नेसम्म हामीले समय त्यो अवस्था पाएका थियौँ। तर आज वीरगन्ज आन्दोलन सिद्धिएको पनि कति भयो मलाई एउटा भनिदिनुहोस्। त्यसकारण हामीले मिटर पाउनु पर्यो। यदि पाएनौँ भने वैशाखको अन्तिम सातादेखि झापाली जनताहरूले हामी विरुद्धमा उत्रेर हामी हुक लगाएर जडान गर्छौँ र त्यो उतार्न को आउँछन् हामी मुकाबिला गर्ने पक्षमा गइसकेका छौँ।
तपाईँले अघि पनि भन्नुभयो, यो एकदमै अघि पनि भन्नुभयो, एकदम ठिक छ अघि नै। तर म चाहिँ यो चाहन्न शेरबहादुरजी, किन चाहन्न भने हामी सार्वजनिक सञ्चार माध्यममा छौँ र हामी राज्य व्यवस्था विरोधीमा छौँ, उत्र्यौँ भन्ने हामी बिल्कुलै छैनौँ। तर चरणबद्ध आन्दोलनमा जान चाहिँ सकिन्छ, किनभने चरणबद्ध आन्दोलनका प्रक्रियागत छन्, त्यो प्रशासनलाई जानकारी दिएर त्यहाँसम्म जान सक्छौँ। यसको लागि म तपाईँलाई पनि र हाम्रो मिडिया पनि साथ सहयोग दिन तयार छ, किनभने सर्वसाधारणले पाउनुपर्छ। आजको कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। तर एउटा कुरा चाहिँ जसवालजी, भित्र रहे अघि तपाईँले थोरै विभागलाई पनि हो, अब अन्कनाइ अन्कनाइ पनि तपाईँले मौन समर्थन गर्नुभयो, विभागमा पनि केही प्रक्रियागत त्रुटिहरू छन्, वास्तवमा सच्याउनुपर्छ भन्ने तपाईँको जुन विचार थियो त्यो म र हाम्रा दर्शकहरू पनि स्वागत गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। तर इच्छा शक्ति नै हामीसँग कमी भयो क्यार है।
होइन, इच्छा शक्ति कमी भएर होइन, हामीले त सकेसम्म ट्राई गरेका छौँ।
तपाईँको पोलिसी मेकरको कुरा गर्दैछु है म।
हजुर हजुर। अब यस्तो हो, कतिपय अब छन् खरिद प्रक्रियामा कतिपय धेरै ढिलासुस्ती पनि छन् नेपालको खरिद प्रक्रियामा, प्रोक्योरमेन्ट एकदम खरिद
हो, एकदमै यहाँसम्म ठ्याक्कै यहीँ नै रोक्न चाहन्छु, जान चाहन्छु अब बजगाईसँग।
हजुर,
भनिदिनुहोस्, इच्छा शक्ति नै अलिकति कमजोरी भएर है कतै न कतै हामी चुक्यौँ कि क्या हो, हाम्रो पोलिसी मेकर नै चुक्यो कि क्या हो?
यो पोलिसी लेभलमा केही प्रब्लम पक्कै पनि छ, किन सार्वजनिक खरिद नियम जुन छ त्यो पनि एकदमै हुन्छ नि, यो ग्लोबल टेन्डरिङको केसमा चाहिँ एकदमै लेन्दी छ क्या।
एकदमै यहाँ हो। अब हाम्रा लागि बनाइएको कानुन हामीलाई नै मान्य छैन क्या।
होइन, मान्य नहुने भन्ने कुरा त होइन, मान्नुपर्छ,
चित्त नबुझ्ने भनेकै मान्य नहुनु नि हो।
त्यसलाई केही चाहिँ संशोधन जरुरी छ भन्ने कुरा चाहिँ
तपाईँले
संशोधन गरेको।
हो।
जबरजस्ती तपाईँले खाने थालमा चाहिँ जुठो देख्दा देख्दै श्रीमतीको दबावमा परेर या बाउको दबावमा, या श्रीमती होइन बाउको दबावमा परेर खाइदे खाइदे छोरो अहिले चाहिँ खाइहाल, यति नै हो खाना, भरे अब हामीसँग छैन पछि सोचौँला भने चाहिँ जबरजस्ती जुठो खाना खाए जस्तो हो।
हजुर, होइन, केही संशोधनको जरुरी छ भन्ने चाहिँ एउटा आवाज चाहिँ हुन्छ हामीलाई पनि।
तपाईँलाई जरुरी छ शर्माजी, उहाँहरू आफैले सरेन्डर गरिसक्नु भएको छ, तपाईँले के गरेर?
होइन, हामीले के गर्ने भन्दा पनि राष्ट्रले सरकारले के चाह्यो भने जे पनि हुँदो रहेछ। हामीले देख्यौँ नेपालमा इन्धनको हाहाकार भयो,
एकदम मैले अहिले भने त इच्छा शक्ति नै कमी भयो कि हामीसँग।
हाहाकार भयो, प्लेनबाट ल्याएर पनि नेपाली जनतालाई वितरण गर्नु सक्यो।
हजुर,
चाहनु भने मिटरै नदिई पनि ल यति तिर्ने, मिनिमम यति तिर्ने भनेर दिन सक्छ, तर विद्युत प्राधिकरणका माथिल्लो तहका कर्मचारीले नचाहेको कारणले नेपाली जनताले दुःख पाएको अवस्था छ र यसो हुनु भएन।
अब त्यसो त के गर्ने, अब इन्जिनियरहरूकै, इन्जिनियर साहब हाम्रो दुईजना सँगै हुनुहुन्छ, उहाँहरूकै विषय कुरा उठाउने हो भने अब हामीले सोझै उहाँहरूलाई आक्षेप चिलाइहाल्न मिल्दैन। तर तपाईँहरूले लोड सेडिङ दिएको समय सेड्युलमा त बत्ती नगरेर अरू बेला पनि प्लिट प्लिट तपाईँले काट्दा हुन्छ होइन। अनि हाम्रा घरमा आएर चाहिँ नि नउठेको मिटर पनि हामीले नउठाएको पनि यति उठो पैसा तिर्न बत्ती काटिदिन्छु भनेर काट्दा पनि हुन्छ होइन। यसमा तपाईँहरूको त्यति नै ठुलो चाहिँ प्रब्लम छ। तर प्राविधिक कुरा पनि केही उपभोक्ताहरूलाई त थाहा होला, धेरैलाई थाहा छैन। एकचोटि बत्ती गएको आधा घन्टासम्म पनि आउँदैन, आधा घन्टापछि तपाईँको अटोमेटिक लोड सेडिङको टाइम हुन्छ, रातभरि अँध्यारै हुन्छ। चुक्यौँ कहाँनिर जसवालजी, चुक्यौँ कहाँनिर?
अब चुक्यो भन्नाले पनि अब परिस्थिति नै त्यस्तै छ हाम्रो देशको। अब भनौँ न लोड सेडिङ गर्नु
होइन, तपाईँको मान्छेलाई 24 घन्टा हेर्न राखेको छ, कुन बेला बत्ती जान्छ तँ हेरे भनेर स्विच बोर्ड तपाईँले दिएर राख्नु भएको छ, अनि बत्ती जान्छ अनि हेर्दैन, अनि कसरी हामी
होइन होइन होइन, बत्ती जान्छ हेर्दैन कि बत्ती गएर गइसकेपछि आउँछ भने त्यो पोजिटिभ पक्षमा जानु पऱ्यो कि हामीले मर्मतको लागि हाम्रो प्राविधिकहरू खटिरहेछन्, आउँदै
फेरि पनि जसरी हुन्छ तपाईँ माथि नै हुनु पऱ्यो क्या, जहाँबाट पनि हिसाब गरेर चाहिँ जताबाट हुन्छ जोडेर तपाईँ माथि हुनु पऱ्यो
होइन होइन होइन, माथि नै हुनु भन्दा पनि हामीले पोजिटिभली हेर्नु पऱ्यो भन्न खोजेँ, पोजिटिभली हेर्नु पऱ्यो।
भने पोजिटिभ भनेको तपाईँलाई राम्रो हेरिदिने कि पोजिटिभ भनेको जनताले आफ्नो न्यूनतम उपभोग्य वस्तुहरू उपभोग गर्न पाउने कुरा चाहिँ पोजिटिभ हो त?
किनभने
पोजिटिभ के हो?
होइन, जनताले त आफ्नो उपभोग गर्ने जुन आफ्नो अधिकार छ त्यो त उपभोग गर्नु पाउनै पर्छ, पाउनै पर्यो।
होइन, यहाँनिर लोड सेडिङ नभएको समयमा बत्ती जाँदा पनि कम्तीमा आयो नि भनेर हेर्नुहोस् न भन्नुहुन्छ तपाईँ। ए यो बजगाईजी के हो यो?
यसमा चाहिँ के छ भने नि, बत्ती जाने सन्दर्भमा चाहिँ लोड सेडिङ भन्दा बाहेकको टाइममा जानुमा पनि यसमा धेरै एस्पेक्टहरू छन्। कतिपय केसमा अब काहीँ चाहिँ लाइन फल्ट होला, लाइन झर्ला, होइन, चुहावटै त नभनौँ, होइन होइन चुहावटै त नभनौँ, तर कतै लाइन केही होला, लाइनमा गडबडी होला, त्यो कारणले पनि हामीले फोर्स सटडाउन गर्नुपर्ने हुन्छ केही समयको लागि।
कि चुहावटै होला भन्न जान्न, तपाईँ त्यहाँ पुगिहाल्नुहुन्छ।
त्यो लाइनलाई चाहिँ कि सेक्सन नगरिन्जेल कि चाहिँ मर्मत नगरिन्जेल।
एउटा कुरो नि कहाँनिर साह्रै दुःख लागेको छ भने आज तपाईँहरू दुईजना इन्जिनियर भेला गर्न पनि मलाई निकै ठुलो पसिना चुहाउनु पर्यो। हेर्नुहोस् है, स्पष्ट कुरा, म दर्शकहरूलाई पनि जानकारी गराइरहेको छु कुरो।
हजुर
तपाईँहरू आएर आफ्ना सामान्य कुराहरू त टेलिभिजनबाट राखेर सर्वसाधारणले बुझाउँछ, यो हामीलाई सहयोग हुन्छ भन्ने कन्सेप्ट त तपाईँहरूलाई मैले छिराउन गाह्रो पऱ्यो।
हजुर
यहाँहरूसँग मैले सोझै कुरा गर्न पाइनँ, तर यहाँहरूका प्रमुखहरूसँग मैले कुरा गरेँ होइन, दुइटै केन्द्रका चाहिँ प्रमुखहरूसँग पनि कुरा भयो मेरो।
हजुर,
अब यति मैले दाल पेल्नु पऱ्यो, रोटी पेल्नु पऱ्यो तपाईँहरूलाई यहाँ ल्याउनका लागि। हामीले बुझाउनु छौँ प्रभु तपाईँहरू आइदिनुहोस् न भन्दा पनि हामीलाई गाह्रो भयो। तपाईँहरूलाई यो तहसम्म आउँदा हामीले यहाँ ल्याउनु पऱ्यो। तपाईँहरूले सर्वसाधारण बुझाउन नसकेको पनि त हो नि। त्यसो भने तपाईँहरूलाई आरोप आयो भने, तपाईँहरूको प्राविधिक कठिनाइ थियो भने तपाईँहरू कम्तीमा त्यो ठाउँसम्म त नपुग्नु भएकै हो नि। स्वीकार गर्नु चाहिँ गर्नु न जसवालजी,
होइन, कठिनाइ हजुर हजुर, एवेरनेसको कमी छ,
होइन एवारनेसको कमी हो नि। तपाईँहरूको प्राविधिक कुरो म त बुझ्दिनँ नि त
हो, अवेरनेसको कमी छ।
छ।
जनताले कन्ज्युमर्सले हामीले के गरिरहेछौँ, कसो गरिरहेछौँ, कुन तरिकाले गरिरहेछौँ भन्ने कुरो पारदर्शिता कमी चाहिँ भयो एकदम।
हो, पारदर्शिताको कमी भयो। बजगाईजी हो नि होइन यो विषय?
त्यो केही हदसम्म त्यो हो। अब 10-12 घन्टाको लोड सेडिङ, त्यसमा पनि थप आउने टाइममा पनि लाइन गयो भने पक्कै पनि त्यो उपभोक्ताको ठाउँमा म भए पनि मलाई पनि केही चाहिँ आक्रोश त हुन्छ होला।
अभियसली।
शेर्वाजी, उहाँहरूले बुझाउन नसक्नु भएको पनि एउटा पार्ट हो होइन? कति प्राविधिक कठिनाइहरू छन् भने
प्राविधिक कठिनाइ हुन्छ, अघि बुझाउन नसक्नु त पहिलो कुरो।
होइन होइन छ भने बुझाउन नसकेको त हो नि। हो हो
जयसवाल सरले जुन भन्नुभयो यहाँनिर विद्युत गयो भने अर्को ठाउँ प्रब्लम हुन्छ उहाँले भन्नुभयो, तर सर्वसाधारण जनताले त्यो कुरो त बुझ्दैन।
हो, बुझ्दैन।
त्यसकारण सर्वसाधारण जनतालाई बुझाउनको लागि एकदम नजिकैबाट विद्युत प्राधिकरणमा गएर कसैसँग टाइम माग्यो भने पनि उहाँहरूले दिन भ्याउनुहुन्न र त्यहाँको अफिसको मानिसहरूले यसरी भनेर भनिदिने अवस्थै देखेको छुइनँ मैले एउटा कुरो।
हो
त्यसकारण सर्वसाधारणले त एकदम नजिकबाट भन्न सक्नुपर्छ। यी कारण हुन्। विद्युत जाने बित्तिकै फोन गर्छन्, तपाईँहरूको अफिसमा फोन गर्छन्, तर तपाईँहरू होइन काहीँ बिग्रिया छ एकछिनपछि आउँछ है भन्नुहुन्छ, थपक्क राखिदिनुहुन्छ, तर 2 दिनसम्म आउँदैन।
हो, 2 दिनसम्म आउँदैन।
के चाहिँ कुरो हो भने यो लाइनमा चाहिँ यसरी गडबडी भएको छ, तपाईँ धैर्यता गर्नुहोस्। मैले जाँदा पनि विद्युत जाँदा फोन गरिरहेको छु, तर त्यो शब्द पाएको छुइनँ। कम्तीमा पनि सर्वसाधारणलाई के भनिदिनु पर्यो भने विद्युत हाम्रो यहाँको मात्रै कारण होइन, बाहिर काहीँ फल्ट रहेछ र कतिखेर आउँछ हामी भन्न सक्दैनौँ है भनिदिनु मात्रै भयो भने पनि अलिकति सर्वसाधारणले बुझ्ने थियो। तर त्यो अवस्था मैले अहिले म जतिको मान्छेले भेटेको छुइनँ।
त्यसकारण पनि हामीले गर्व गरिरहेका छौँ शेर्वाजी आज, किनभने हामीले विद्युत प्राधिकरणले गर्ने काम हामीले गरिदिरहेका छौँ। किनभने हामी चाहन्छौँ सूर्योदय टेलिभिजन आफ्नै टेलिभिजन, हाम्रो टेलिभिजन, सबैको टेलिभिजन। त्यसकारण हामीले यो सर्वसाधारणलाई पहुँच पुर्याउने गरी यो सूचनाको प्रवाह पनि गरिरहेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ जसवालजी?
अब अन्तमा भन्ने भनेको मैले हामीले सकेसम्म जनतालाई होइन हाँसिरहेको भने मेरो स्वभाव नै यस्तो हाँसिराख्ने हँसी भयो
तपाईँ धेरै हाँसिरहनु भएको छ है आज, होइन? गजब गर्नुभएको छ, ठिक छ। तपाईँ धैर्यता जोगाउने मान्छे होइन, किनभने कति अप्ठ्यारो आउँदा पनि हाँसेर जवाब दिने तपाईँको बानी एकदमै राम्रो छ।
एकदम होइन यस्तो। अब हाम्रो सबैको कमी कमजोरी हुन्छन्, हाम्रो पनि छन्, विद्युत प्राधिकरणको पनि छ कमी कमजोरी, हामीले मिटर दिन नसकेको अवस्था हो।
हजुर
अब हामीले ग्राहक कन्ज्युमर्सहरूलाई, हामीले उपभोक्ताहरूलाई हामीले कन्भिन्स सकेसम्म गराउन खोजिरहेछौँ र मिटर दिन पनि खोजिरहेछौँ र टाइम टाइममा लाइन फल्ट भइरहेको अवस्थामा लाइन सकेसम्म हामीले प्राविधिकहरूलाई पठाएर लाइनलाई छिटोभन्दा छिटो हामीले सुचारू गरि पनि रहेछौँ।
हजुर
र लोड सेडिङको समयमा त हामीले अब हाम्रो बाध्यता नै हो, लोड सेडिङ गर्नै पर्ने हुन्छ। चाहे त्यो अब भनौँ न 2 दिन लाइन आएन भने पनि त्यो लोड सेडिङको समय छ भने 3 घन्टा हामीले काट्नै पर्ने हुन्छ।
हजुर।
र त्यो अवस्थामा हामीलाई बुझिदिनुहोस्, हाम्रो अवेरनेसको कमी त भयो नै होला। र यहीँबाट म भन्न चाहन्छु कि हामीबाट कुनै कमी कमजोरी भएमा हामीलाई प्रश्न आएर हामीलाई फोन गरेर अथवा हामीलाई भेटेरै हामीलाई भन्न सक्नुहुन्छ। हजुरहरूले हाम्रो कमी कमजोरी हामीलाई दर्शाउन सक्नुहुन्छ र हामी सकेसम्म हाम्रो कमी कमजोरीलाई हटाउन प्रयास गर्ने नै छौँ।
अब यसपछि बजगाईजी के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा अब मिटरकै धेरै कुरा गरियो। मिटर चाहिँ जति उपलब्ध भएका छन् हाम्रो कार्यालयमा त्यसलाई हामीले एकदम क्रमबद्ध हिसाबमै बाँडेका छौँ, बाँड्नेछौँ र केही धैर्य गरिदिनु पर्ने हुन्छ अझै पनि। र जहाँसम्म अब लोड सेडिङ त राष्ट्रिय समस्या नै भइहाल्यो, त्यसमा पनि थप अब हाम्रो प्राविधिक गडबडीका कारणले लाइन जाने समस्या हुनसक्छ। त्यतिखेर त्यो बुझिदिनु हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हाम्रो चाहना होइन, त्यो चाहिँ बाध्यता हो।
र तपाईँहरूको
अब काहीँ
पनि फोन समयमै उठाएर भएको यो भन्दै हुन्थ्यो, त्यो
होइन, त्यो हामीले त्यो अब भएको रहेनछ भने पनि हाम्रो स्टाफहरूलाई सम्झाउँला, तर त्यो मलाई जहाँसम्म लाग्छ कारण नबताए पनि लाइन अवरुद्ध छ, यति टाइम लाग्छ, अलमोस्ट थाहा भएको कुरा चाहिँ भन्नुभएकै होला।
फोन उठ्दैन, के उठाएर होल्डमा राखिन्छ। अब ठिकै छ, त्यो पनि अब समयले चाहिँ आज कम्तीमा सूर्योदय टेलिभिजन आएर प्रत्यक्ष चाहिँ दर्शकहरूसँग, तपाईँका उपभोक्तासँग, तपाईँका ग्राहकसँग गफ गरिरहनु भएको छ, रेस्पोन्स आउने नै छ है।
हजुर। र हामीभन्दा मुनिका जुन कर्मचारी हुन्छ उहाँहरूप्रति अथवा हाम्रो कार्यालयप्रति हामीले गरेको काम कारबाहीप्रति कुनै कसैको गुनासो भए हामी कहाँ आएर चाहिँ भन्न सक्नुहुनेछ, त्यही भन्न चाहन्छु।
शेर्वाजी, कार्यक्रमको एकदमै अन्तमा तपाईँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद सूर्योदय टेलिभिजन। आज विद्युत प्राधिकरणका दुईजना इन्जिनियर साहबहरूसँग म एउटा मारमै परेको उपभोक्ताको चाहिँ केही कुराहरू सुनाउन पाएँ र त्यो जमर्को जे भए पनि सूर्योदय टेलिभिजनले मिलाइदिएकोमा सूर्योदय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरू, म तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। आजको विशेष कार्यक्रममा मैले अलि बढी कष्ट गर्नु परे पनि आइदिनु भयो, तथापि तपाईँहरूका सूचना समयमै जनताहरूलाई पुर्याउन पायौँ र यसमा तपाईँहरूले एकदमै साथ दिनुभयो। तपाईँहरू तिनैजनालाई म विशेष धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद सूर्योदय टेलिभिजनलाई।
दर्शकहरू, वास्तवमा हामीले त हाम्रो स्थानीय निकायमा, हाम्रा क्षेत्रमा, हाम्रा जिल्लामा रहेका त्यस्ता केन्द्र या त्यस्ता कार्यालय या जिल्ला स्थित प्रमुख कार्यालयलाई ल्याएर सरकारलाई भने जस्तै गरी भन्नु, सम्झाउनु या यसो गरिदिनुहोस् न भनेर हात जोड्नुको विकल्प अर्को छैन। किनभने हाम्रा लागि यहाँ रहेका विद्युत प्राधिकरणका कर्मचारीहरू पिएन पनि हाम्रा लागि चाहिँ एउटा पोलिसी मेकर नै हामी मान्दछौँ। किन मान्छौँ भने हामी त्यहाँका कर्मचारीलाई सर्वोपरि ठान्दछौँ र उहाँहरूले यसको रेस्पोन्स पनि लिन जरुरी छ। र तर पनि एउटा भनाइ छ, मुहान नै धमिलो भयो भने पानी धमिलै बग्छ। तपाईँ जतिसुकै राम्रो पानीको अपेक्षा गर्नुहोस् र म पिउँछु भनेर पर्खनुहोस्, मुहान धमिलो छ भने वर्षौँसम्म कुरै पनि धमिलै पानी बगिरहने हो। मुहान पनि सफा हुन जरुरी छ। मुहान भनेको तपाईँ हामी नै हो, किनभने तपाईँ हामीले भोट दिएर जसलाई पठायौँ पोलिसी उसैले बनाएको हो। त्यसकारण आफ्नो पुरपुरामा आफैले हिर्काउनुको विकल्प अर्को छैन। तर पनि हामी अन्तमा एउटा भगवानको कुनै मूर्तिसँग गएर लम्पसार परेर अनुरोध गरेर प्रभु मेरो घर उज्यालो बनाइदिनुहोस् भने जस्तै गरेर विद्युत प्राधिकरणका कर्मचारीलाई गएर लम्पसार परेर अनुरोध गर्नुको विकल्प हामीसँग अर्को पनि छैन। यस्तो नभनोस्। तपाईँ हाम्रो घर कम्तीमा रात परेपछि उज्यालो बनाउने र उज्यालो बनाए बापत तिर्न पैसा तिर्ने वातावरण सरकारले सिर्जना गरिदियोस्। तपाईँका पनि कुनै गुनासा अप्ठ्यारा त्यस्ता छन् भने थप सल्लाह सुझावका लागि यस्तै अर्को कार्यक्रम लिएर पुनः आउने बाचा गर्दै आजको कार्यक्रमबाट, वारपार कार्यक्रमबाट म सञ्चालक टिकाराम नेती र क्यामेरामा हेमन्त मैनाली अनि प्रदीपजीलाई समेत बिदा दिनुहोस्। हवस् त, नमस्ते।